ल, सम्पूर्ण साथीहरूलाई स्वागत छ। अभिलेख व्यवस्थापनसँग सम्बन्धित हिजो हामीले केही छलफल गरेका छौँ। फेरि थप केही विषयहरू यहाँ साथीहरूले पनि केही क्वेसनहरू राख्नु भएको छ, त्यो सहित हामीले आज अभिलेख व्यवस्थापन सक्छौँ र बाँकी विषयहरूमा फेरि अरू अब सञ्चार छ, यो कार्यालय व्यवस्थापन सूचना प्रणाली पनि तपाईँहरूको यही युनिट अन्तर्गत बाँकी छ, त्यो पनि हामीले हेर्छौँ। हिजो दिएका प्रश्नहरूमध्ये केही तपाईँहरूको पनि छ भने तपाईँहरूले राख्नुहोला होइन। यहाँ केही साथीहरूको प्रश्नहरू चाहिँ मैले हेरेको छु है। अब तपाईँहरूको यहाँ बिस्तारै तपाईँहरूको सबैको कतिपयको हेरेको छु म, कतिपयको हेर्न भ्याएको छैन होइन। सबैको हेरेर नै म तपाईँहरूको चाहिँ रेस्पोन्स चाहिँ गर्छु। एउटा मलाई इन्ट्रेस्टिङ लागेको थियो, यहाँ एकजनाले पठाउनु भएको छ मलाई, यो इलेक्ट्रोनिक रेकर्ड र डिजिटल रेकर्ड बिचको फरक के होला भनेर पठाउनु भएको थियो कि। उहाँको चाहिँ के रहेछ भने उहाँ सुनिताजीले पठाउनु भएको थियो कि, सुनिता चिमोरिया उहाँले चाहिँ पठाउनु भएको थियो। एकदम गजब लाग्यो मलाई यो प्रश्न चाहिँ, सोध्न नसोध्न जे गर्ला, तर यो चाहिँ म तपाईँहरूलाई नोटमा नि पठाइदिन्छु अनि थोरै केही विषय म यहाँ तपाईँहरूलाई पनि राखिदिन्छु है त। के हो त डिजिटल रेकर्ड र इलेक्ट्रोनिक रेकर्ड भनेको? डिजिटल तपाईँको चाहिँ अभिलेख व्यवस्थापन अथवा डिजिटल अभिलेख र यो इलेक्ट्रोनिक अभिलेख। अब तपाईँहरूको यसको कस्तो भने डिजिटल इलेक्ट्रोनिक सुन्दाखेरि उस्तै सुनिने होइन, अब तर यो अलिकति फरक पनि छ यसमा होइन। डिजिटल रेकर्ड भनेको चाहिँ अब ओरिजिनल्ली डिजिटल फर्मेट होइन होइन, फिजिकल रेकर्डलाई डिजिटल फर्मेटमा हामीले चेन्ज गरेको डकुमेन्टहरूलाई चाहिँ के भनिन्छ भने डिजिटल रेकर्ड भनेर भनिन्छ होइन। जस्तो पिडिएफहरू भयो, वर्ड एप्लिकेसनहरू भयो होइन। त्यसरी पछि चाहिँ आएको, पछि हामीले डिजिटल फर्मेटमा चेन्ज गरेको डकुमेन्टहरू, जस्तो कि तपाईँको स्क्यान गरेर राखेको डकुमेन्टहरू भयो होइन, त्यसपछि फोटोग्राफहरू भयो, इबुकहरू, पिडिएफहरू हामीले बनाउँछौँ नि, भिडियो फाइलहरू भयो होइन। यस्तो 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 फर्मेटको रेकर्डहरूलाई चाहिँ के भनिन्छ भने तपाईँको यो डिजिटल रेकर्ड भनेर भनिन्छ। अनि अर्को तपाईँको के छ भने इलेक्ट्रोनिक रेकर्ड होइन। इलेक्ट्रोनिक रेकर्ड भनेको कम्प्युटर जेनेरेटेड रेकर्डहरू हो कि होइन, जुन चाहिँ सिस्टमले, इलेक्ट्रोनिक रेकर्ड सिस्टमले नै के गर्छ भने यो रेकर्डहरू चाहिँ, इलेक्ट्रोनिक रेकर्डहरू चाहिँ सिर्जना गर्छ। जस्तो कि इमेल्सहरू होइन, इमेल एट्याचमेन्टहरू, डाटाबेस भयो, स्प्रेडसिट, वेब पेज, ब्लग्स होइन, यस्तो यस्तो डकुमेन्टहरू चाहिँ के भनिन्छ भने अब यसलाई चाहिँ के भनिन्छ, इलेक्ट्रोनिक रेकर्ड भनेर भनिन्छ। अब यसमा खास डिफ्रेन्सेस केमा यसमा डिफ्रेन्स हुने भयो भने यिनीहरूको उत्पत्तिमै डिफ्रेन्सेस हुने भयो होइन। तपाईँको डिजिटल रेकर्ड भनेको चाहिँ यो डिजिटाइज्ड भर्जन हो फिजिकल डकुमेन्टको होइन। तपाईँको चाहिँ भौतिक कागजातहरूलाई हामीले के गर्ने भयो, त्यसलाई डिजिटाइज गरिन्छ होइन, स्क्यान गर्ने, डिजिटाइज गर्ने अथवा डिजिटाइज फर्ममा हामीले त्यसलाई कम्प्युटर मार्फत लाने भयो। तर इलेक्ट्रोनिक रेकर्ड्स भनेको चाहिँ कम्प्युटर सिस्टमबाट नै उत्पत्ति भएका रेकर्डहरू हुन् होइन। त्यही भएर चाहिँ यिनीहरूको चाहिँ सिस्टम जेनेरेटेड डाटा भनेर भन्नु पर्यो होइन, इलेक्ट्रोनिक रेकर्डहरूलाई भनेको होइन। अब यो तपाईँको चाहिँ यसलाई हामीले कसरी उपयोग गर्न सक्छौँ भन्ने आधारमा पनि यसलाई हामीले चाहिँ फरक छुट्याउन सक्छौँ। अब in comparison to electronic record, digital record अलिक बढी फ्लेक्जिबल हुन्छ कि, अलि बढी पोर्टेबल हुन्छ अथवा मोबाइल हुन्छ, हामीले यसलाई इजिली सेयर गर्न सकिन्छ होइन। डिजिटल रेकर्डहरू त्यो तपाईँको इलेक्ट्रोनिक रेकर्डको तुलनामा डिजिटल रेकर्डहरू बढी तुलना छिटै चाहिँ सार्न सकिने होइन, उपयोगमा सहज हुने, त्यसलाई प्रयोग गर्न सकिने खालको चाहिँ डिजिटल रेकर्डहरू भयो होइन। तर इलेक्ट्रोनिक रेकर्डमा के हुन्छ भने त्यसलाई स्पेसिफिक सफ्टवेयर चाहिँ हामीले युज गर्नुपर्छ, जस्तो तपाईँको इमेल इन्टरनेट प्रयोग गर्नु अथवा जुनसुकै तपाईँको सफ्टवेयर बेस्ड एप्लिकेसनहरू हुन्छ, त्यो चाहिँ के भन्दा इलेक्ट्रोनिक रेकर्डहरू भयो। जस्तो फेसबुक चलाउनु पऱ्यो भने तपाईँले फेसबुक नै आवश्यक पऱ्यो होइन, अथवा जिमेल चलाउनु पऱ्यो भने तपाईँलाई जिमेल नै आवश्यक पऱ्यो। भनेपछि सिस्टम बेस्ड रेकर्ड भनेको इलेक्ट्रोनिक रेकर्ड हो भने यो चाहिँ जेनेरेटेड भयो। अब कसरी चाहिँ हामीले यसलाई युज गर्न सकिन्छ होइन भन्दाखेरि अब यो डिजिटल रेकर्डहरू हामीले नै क्रिएट गरेको रेकर्डहरू भएको कारणले गर्दाखेरि यसलाई हामीले बढी एडिटेबल हुन्छ। हामीले यसलाई चाहिँ के गर्न सकिन्छ, यसको फर्मलाई हामीले चाहिँ तपाईँको विभिन्न होइन फर्ममा हामीले यसलाई चेन्ज गर्न सकिन्छ। जस्तो कि तपाईँले पिडिएफलाई इमेज बनाउन सक्नुहुन्छ होइन, अथवा चाहिँ वर्ड छ भने त्यसलाई हामीले पिडिएफ फर्ममा लान सकिन्छ। त्यो हामीले चाहिँ यसको होइन अहिलेको स्थितिमै हामी यसलाई सुधार गर्न सकिन्छ, चेन्ज गर्न चाहिँ सकिन्छ होइन। र अर्को चाहिँ इलेक्ट्रोनिक रेकर्डको चाहिँ स्ट्रङ पार्ट चाहिँ के हुन्छ भन्दाखेरि यसलाई हामीले डाटा म्यानिपुलेट गर्न सक्ने होइन, फर्दर प्रोसेसिङ एनालिसिस गर्न सकिने खालको यसको चाहिँ मुख्य चाहिँ विशेषता चाहिँ रहेको हुन्छ। ठिक छ, क्वेसन एकदमै राम्रो सोध्नु भएको छ। अब मैले यसलाई केही सम्भव भएसम्म यसलाई नोटमै, तपाईँहरूको नोटमै म यसलाई चाहिँ इन्क्लुड गरेर म यसमा राखिदिन्छु। तपाईँहरूले केही त्यस्तो कुनै नयाँ विषयवस्तु त्यस्तो केही आयो भने मलाई क्वेसनहरू चाहिँ छोडिदिनु भयो हुन्छ है। अब ढिलो चाँडो सोल्युसन चाहिँ प्राप्त हुन्छ। Sooner or later you will get the solution. Electronic र डिजिटल रेकर्ड भन्ने थियो, साउन्ड्स क्वाइट सिमिलर, उस्तै उस्तै सुनिन्छ तर डिफ्रेन्ट है। तपाईँले बुझ्नुभयो नि, डिजिटल रेकर्ड भनेको चाहिँ कुनै स्क्यान कपीहरू जुन फिजिकल माध्यममा थियो त्यसलाई हामीले स्क्यान गऱ्यौँ अथवा कम्प्युटराइज सिस्टमको प्रयोग गरेर त्यसलाई हामीले डिजिटल फर्मेटमा लग्यौँ होइन। जुन हामीलाई सफ्ट कपी हार्ड कपी भन्छौँ नि, त्यो हार्ड कपीलाई नै हामीले सफ्ट कपीमा कन्भर्ट गऱ्यौँ भने that's just के भयो, डिजिटल रेकर्ड भयो। तर कम्प्युटरले नै जेनेरेट गरेको डाटाबेसमा आधारित जेनेरेट भएको रेकर्ड भनेर चाहिँ के हो त भन्दाखेरि होइन, त्यो चाहिँ इलेक्ट्रोनिक रेकर्ड भयो। ल, तपाईँहरूसँग थप केही आइडियाहरू छ भने तपाईँहरूले नै सेयर गर्नुभयो हुन्छ होइन। मैले चाहिँ आफूसँग भएको इन्फर्मेसन यति नै छ। म थप तपाईँहरूलाई यसमा डिफ्रेन्सेस पनि म राख्छु है यसमा। अब हिजो हामीले अभिलेख व्यवस्थापनसँग सम्बन्धित केही कुरा, अभिलेख व्यवस्थापन भनेको के हो, के रहेछ भन्दाखेरि हामीसँग प्राप्त सूचना, जानकारी, तथ्य, तथ्याङ्कहरूलाई होइन, त्यो कतिपय सिर्जना भयो, हामीले सिर्जना गर्छौँ, कतिपय हामीले प्राप्त हुन्छ होइन, त्यसलाई वर्गीकरण गर्ने, त्यसलाई उपयोग गर्ने होइन, त्यसको महत्त्व र प्रकृतिको आधारमा त्यसलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने र भण्डारण गर्ने होइन, एउटा प्रोसेसिङ, एउटा चाहिँ तपाईँको चाहिँ एउटा प्रक्रिया, कस्तो खालको प्रक्रिया चल्ने भन्दा इनपुट, प्रोसेस र आउटपुट होइन, यो खालको एउटा प्रक्रिया चाहिँ आउटपुटको रूपमा हामीले त्यसलाई युटिलाइज गर्छौँ र फेरि पनि त्यसलाई हामीले भण्डारण गर्छौँ। र तपाईँको चाहिँ इनपुट प्रोसेस भनेको दुई किसिमको हुने भयो। त्यो भनेको हामी आफैले कार्यालयमा सिर्जना गर्ने अभिलेखहरू भए र कतिपय अभिलेखहरू हामीले बाहिरबाट प्राप्त गर्छौँ होइन, सिर्जना गर्ने अथवा प्राप्त हुने। र त्यसरी प्राप्त भएका अभिलेखहरूलाई त्यसको विषय, त्यसको प्रकृति, त्यसको महत्त्व होइन का आधारमा हामीले के गर्ने भयो, त्यसलाई क्लासिफाई गर्ने र फर्दर युजका लागि होइन, अब त्यसको उपयोगिताको आधारमा समेत हेरेर चाहिँ हामीले भण्डारण गर्ने होइन, त्यसको प्रकृतिको आधारमा त्यसलाई सुरक्षित तरिकाले राख्ने काम चाहिँ हामीले गरिन्छ। अब अभिलेख व्यवस्थापनका लागि कस्तो खालका चाहिँ होइन तत्त्वहरू आवश्यक हुन्छ, अभिलेख व्यवस्थापनका लागि आवश्यक तत्त्वहरू के के हुन् भन्ने सन्दर्भमा चाहिँ अब यो विशिष्ट प्रकृतिको हुनु पऱ्यो होइन। सामान्य भनौँ न, सामान्य कुनै पनि तपाईँको चाहिँ घटनासँग तपाईँको सम्बद्ध नभएको होइन, कुनै पनि विषयवस्तुसँग सम्बन्धित नभएको अथवा त्यसलाई अभिलेख राख्नको निम्ति त्यसको छुट्टै परिचय, त्यसको छुट्टै महत्त्व, त्यसको छुट्टै प्रकृति नभएको अवस्थामा चाहिँ हामीले के गर्ने भयौँ त भन्दाखेरि त्यस्ता अभिलेखहरूलाई हामीले चाहिँ व्यवस्थित गरेर राख्दैनौँ। त्यस्ता अभिलेख मात्रै हामीले व्यवस्थित गर्छौँ जुन चाहिँ जसको विशिष्ट महत्त्व छ होइन, नागरिकका तपाईँको चाहिँ होइन विभिन्न बायोमेट्रिक इन्फर्मेसनहरू सरकारले सङ्कलन गरिराखेको छ होइन, राष्ट्रिय परिचय पत्रहरू सङ्कलन तपाईँको चाहिँ बनाइराख्दाखेरि सबै तपाईँको चाहिँ आईदेखि लिएर थमदेखि लिएर होइन अन्य चाहिँ तपाईँको सिग्नेचर होइन भन्नु त त्यो सबै बायोमेट्रिक इन्फर्मेसनहरू लिन्छ। त्यो के भन्दा स्पेसिफिक हुन्छ, हरेक मान्छेको चाहिँ स्पेसिफिक हुन्छ त होइन। हरेक मान्छेको तपाईँको होइन बायोमेट्रिक इन्फर्मेसन चाहिँ अर्को व्यक्तिसँग मिल्दैन, यी करोडौँ मान्छेका बिचमा पनि मिल्दैन। र अन्य कार्यालयको हकमा चाहिँ अब त्यो त हाम्रो गभर्मेन्ट लेभलको कुरा गऱ्यौँ हामीले, कुनै एउटा कार्यालयमा प्राप्त हुने त्यस्ता खालका कागजातहरू, सूचनाहरू, जानकारीहरू, प्रतिवेदनहरू होइन, सम्झौताहरू हुन सक्छन् होइन। यस्ता किसिमका कुराहरू जो चाहिँ विशिष्ट प्रकृतिका छन्, विशिष्ट महत्त्वका छन् होइन, तपाईँको चाहिँ लामो होइन काम कारबाहीको सन्दर्भमा त्यसले छुट्टै महत्त्व राख्छ भने त्यस्तो अवस्थामा चाहिँ के भन्दा विशिष्ट प्रकृतिको, खास गरेरमा चाहिँ यसको चाहिँ महत्त्व प्रकृतिको आधारमा कति विशिष्ट भन्ने हो। अत्यावधिक होइन, जहिले पनि इन्फर्मेसन होइन हामीले हाम्रा कागजातहरू के गर्नु पऱ्यो, अप टु डेट गरेर राख्नु पऱ्यो। अब होइन 5 वर्ष अगाडिको इन्फर्मेसन अथवा 5 वर्ष अगाडिका चाहिँ अभिलेखहरू अद्यावधिक गर्दै जाँदाखेरि त्यसमा केही थप घटहरू भएको छ भने होइन, त्यसमा समय अनुसार केही परिवर्तन भएको छ भने त्यसलाई के गर्नु पऱ्यो, अप टु डेट गर्दै जानु पऱ्यो, रिलायबल हुनु पऱ्यो। जहिले पनि हामीले इभिडेन्स भन्छौँ नि, इभिडेन्स भनेको त्यस्तो इभिडेन्स हो। इभिडेन्स हुनका लागि त के हुनुपर्छ भने कुनै पनि सूचना र जानकारी त्यो प्रमाणित हुनुपर्छ, पुष्टि हुनुपर्छ होइन। त्यो प्रमाणित पुष्टि कसरी हुन्छ भन्दाखेरि वैज्ञानिक माध्यमबाट, एउटा तपाईँको जो चरणबद्ध प्रक्रियाबाट हामीले जुन प्रोसेसिङको प्रक्रिया भन्छ नि, अभिलेख व्यवस्थापन प्रक्रियामा एउटा चाहिँ एउटा साइकल चलिराखेको हुन्छ। त्यो भनेको कस्तो भने सूचनाहरू प्राप्त गर्ने, त्यसलाई हामीले प्रोसेसिङ गर्ने अथवा क्लासिफाई गर्ने होइन, त्यसलाई स्टोर गर्ने, त्यसलाई उपयोग गर्ने होइन। अब त्यसलाई लङ टर्मको लागि युज गर्नुपर्ने छ भने चाहिँ त्यसलाई के गर्ने भने त्यसलाई हामीले भण्डारण गर्ने, सुरक्षित तरिकाले त्यसलाई राख्ने। भन्न खोजेको एउटा यो तपाईँको चाहिँ एउटा सूचनाकै, कागजातकै, त्यो विवरणकै, त्यो सूचना जानकारीकै विश्वसनीयता भन्ने भयो। अर्को कुरा यसलाई चाहिँ सुरक्षित ढङ्गले राख्ने, यसको अवस्थामा परिवर्तन नआउने गरेर राख्ने सिस्टम पनि विश्वसनीय हुन पर्यो अभिलेख व्यवस्थापन प्रणाली भन्न खोजेको। तपाईँको 50 वर्ष अगाडिको डकुमेन्ट आज पढेर पनि त्यसलाई त्यसको बारेमा जानकारी लिन सक्ने होइन, त्यसको गुणमा परिवर्तन नआउने भयो भने पो बल्ल त्यो विश्वसनीय हुन्छ, नभए त्यो चाहिँ विश्वसनीय हुन सक्दैन। कतिपय इतिहासका अध्ययन गर्नेहरूले होइन तपाईँको चाहिँ यस्ता पुराना पुराना डकुमेन्टहरू एनालिसिस गरेर कस्तो राम्रो होइन विवरण प्रतिवेदनहरू किताबहरू लेखिरहेको हुन्छ। त्यो के आधारमा हुन्छ भन्दा यही त्यो सूचनाको अभिलेखको विश्वसनीयताको आधारमा हुन्छ। तपाईँले एउटा किताब अहिले पढ्नु भयो भने राम्रै पनि होला, मुकाम रणमैदान भन्ने एउटा किताब छ नि, मदन पुरस्कार जित्यो किताबले होइन। अब त्यो किताब तपाईँ हेर्नु भने होइन, हाम्रो इस्ट इन्डिया कम्पनीसँगको युद्धको बेलाको त्यो होइन नेपाली पक्षले र इस्ट इन्डिया पक्षले उनीहरूले पठाएका पत्रहरूको आधारमै त्यो युद्ध कसरी चलेको थियो, कति दिन चल्यो, कता चल्यो, त्यहाँ कस्ता कस्ता तपाईँको चिठीपत्रहरू आदान प्रदान भयो भन्ने कुराहरू त्यति बेलाको ल्याङ्ग्वेजमा आज चाहिँ आजको सन्दर्भमा बुझ्न सकिने गरेर त्यहाँको राइटरले लेख्नु भएको छ। त्यही हो, अभिलेखहरू जब विश्वसनीय हुन्छ तब विश्वसनीय भयो भने मात्रै त्यसले के हुन्छ, इन्फर्मेसन दिन्छ, सूचना दिन्छ, नलेज दिन्छ होइन, डिसिजन मेकिङमा सहयोग गर्छ, पोलिसी मेकिङमा सहयोग गर्छ, रिसर्चमा सहयोग गर्छ, अध्ययन अनुसन्धानलाई त्यसले सहयोग गर्ने भयो होइन। अब प्रिसाइज हुनु पऱ्यो, जुन घटनासँग सम्बन्धित हो सो सम्बन्धित घटनालाई चाहिँ त्यसलाई समराइज गर्न सक्ने खालको, त्यो घटनाको संक्षिप्त विषय चाहिँ उल्लेख गर्न सक्ने खालको हुनु पऱ्यो, रिलेभेन्ट हुनु पऱ्यो अफकोर्स होइन। कुनै पनि घटनालाई घटनासँग सम्बन्धित हुनु पऱ्यो, सान्दर्भिक विषय मात्रै अभिलेखको रूपमा रहन सक्छ होइन। सूचनामूलक इन्फर्मेटिभ हुनु पऱ्यो, स्पोन्टेनियस सहज रूपमा प्राप्त गर्न सकिने, प्रमाणिक भनेको इभिडेन्सको रूपमा काम गर्न सक्ने होइन। हामीले हिजो भन्यौँ नि कानुनी रूपमा पनि तपाईँको चाहिँ आवश्यक पऱ्यो भने भोलि अदालती प्रक्रियामा जाँदाखेरि पनि त्यसले चाहिँ इभिडेन्सको मान्यता प्राप्त गर्नु पऱ्यो। कुनै पनि घटनासँग काम कारबाहीसँग सम्बद्ध छैन भने होइन, त्यसले कुनै काम कारबाही र घटनालाई त्यसले चाहिँ प्रतिबिम्बित गर्दैन भने त्यो कुनै पनि हालतमा अभिलेख हुन सक्दैन, इभिडेन्स चाहिँ हुन सक्दैन। अभिलेख भनेको चाहिँ इभिडेन्स हो है। तर अभिलेख के का लागि भन्दा इभिडेन्सको रूपमा काम गर्नलाई होइन। कुनै पनि एउटा कार्यालयले खरिद सम्बन्धी काम गर्यो हेर्नुहोस् है, खरिद सम्बन्धी सूचना प्रकाशन गर्यो, बोलपत्र मूल्याङ्कन गर्यो होइन, बोलपत्र खोल्यो, ठेक्का प्रदान गर्यो होइन।
त्यसपछि तपाईँको चाहिँ काम गर्ने गरी सम्झौताहरू गरेर ल्यायो भने त कति धेरै चाहिँ एउटा होइन निर्माण प्रक्रियामा जाँदाखेरि कति धेरै डकुमेन्टहरू सिर्जना हुन्छ, कति धेरै इभिडेन्सहरू तपाईँको चाहिँ अभिलेखहरू सिर्जना हुन्छ। ती अभिलेखलाई चाहिँ हामीले त्यो आर्थिक कारोबारको सन्दर्भमा अथवा त्यो काम कारबाहीको सन्दर्भमा लामो समयसम्म त्यसको चाहिँ प्रमाणको रूपमा त्यसलाई राख्न सकिने हुनु पर्यो। त्यही हो, यति कुराहरू चाहिँ गर्नु पर्यो। अब अभिलेखका प्रकार यो सोध्ने गरिरहेको छ है, अब बेला बेलामा सोधिरहेको पाइन्छ। अब अभिलेखका प्रकारहरू लेख्नुहोस् भनेर सोधिन्छ। अब एकदमै अति महत्त्वपूर्ण अभिलेख भनेर भन्छ कि अब यो चाहिँ कहिल्यै पनि नष्ट नहुने होइन। हामीले भनेको छ नि कतिपय सम्झौता हामीले चाहिँ अभिलेखहरू हुन्छन् जो चाहिँ हामीले एक वर्षभित्र त्यसलाई होइन नष्ट गरिसक्छौँ, धुल्याउने काम गरिन्छ होइन। अथवा त्यस्ता प्रकारका अभिलेखहरू जुन चाहिँ कहिले पनि नष्ट गरिँदैन तिनीहरू चाहिँ अति महत्त्वपूर्ण अभिलेखको रूपमा राख्नु पर्यो। त्यो भनेको चाहिँ सन्धि सम्झौताहरू होइन, राष्ट्रका चाहिँ सिमानाहरू, सिमाना झल्काउने गरेका नक्साहरू अथवा सिमाना सम्बन्धी कागजातहरू, हातहतियार, तपाईँको अदालती फैसलाहरू भए यी नजिरहरूको रूपमा रहन्छन्। यस्ता चिजहरू चाहिँ के हुने भयो भने अति महत्त्वपूर्ण अभिलेखको रूपमा रहने र त्यसलाई चाहिँ कहिले पनि नष्ट नगर्ने। अब महत्त्वपूर्ण अभिलेखको रूपमा हेर्नुभयो भने चाहिँ 10 वर्षदेखि 20 वर्षसम्मका अभिलेखहरू जुन चाहिँ निश्चित समयपछि हामीले के गर्छौँ भने त्यसलाई चाहिँ नष्ट गर्छौँ होइन। जस्तो खरिदसँग सम्बन्धित भयो, ठेक्कापट्टा होइन, केही प्रतिवेदनहरू, सूचनाहरू भए तिनीहरूलाई चाहिँ हामीले 10 वर्षदेखि 20 वर्षसम्म अभिलेखमा राख्नु पर्यो। तर हामी कहाँ चाहिँ के छैन भने अब यो यसलाई 10 वर्षसम्म राख्ने, यसलाई 20 वर्षसम्म राख्ने र नष्ट गर्ने भनेर गरिएको छैन। अब यो होइन कागजातहरू राख्दा राख्दै हरायो भने त छुट्टै कुरा भयो, नत्र हामी कहाँ यो भन्छ नि यो अभिलेखको वर्गीकरणको प्रक्रिया चाहिँ एकदमै कमजोर छ। एउटा कुरा त अभिलेख व्यवस्थापनै अलिकति समस्याको रूपमा छ र यो अब यो सुरक्षित रूपमा राख्ने कुन अभिलेखलाई कसरी वर्गीकरण गरेर राख्ने भन्ने कुरा चाहिँ अलिकति हामी कहाँ चाहिँ समस्यै छ, त्यो गरे हुँदैन होइन। अभिलेखको प्रकृतिको आधारमा वर्गीकरण गर्ने र सो आधारमा यिनीहरूलाई चाहिँ नगर्ने त्यस्तो छैन। कतिपय पुराना अनावश्यक डकुमेन्टहरू पनि 20औँ वर्षदेखि बसिरहेको हुन्छ, कतिपय आवश्यक डकुमेन्टहरू पनि त्यसरी नरहिराखेको चाहिँ हुनसक्छ। अब उपयोगी अभिलेखहरू भने तपाईँ 1 वर्षदेखि 10 वर्षसम्म सुरक्षित राख्नुपर्ने होइन, परिपत्रहरू भयो, तपाईँको चाहिँ बिल, भरपाई, बिजक, लेखा परीक्षण आदि यिनीहरू चाहिँ के भयो भने उपयोगी अभिलेखको रूपमा अब कम्तीमा 1 वर्ष चाहिँ राख्नु पर्यो। अब यो तपाईँको बिल बिजकहरू भनेको भरपाईहरू भनेको चाहिँ एकै वर्षमा नष्ट गरिहाल्ने भन्ने पनि होइन। अब कम्तीमा 1 वर्षदेखि 10 वर्षसम्म कम्तीमा होइन लेखा परीक्षण गराइसकेपछि भोलि फेरि पनि प्रश्न उठ्न सक्ने ठाउँ पनि रहन्छ होइन। तपाईँको कहिलेकाहीँ अदालतमा मुद्दाहरू पर्ने, कहिलेकाहीँ उजुरीहरू पर्ने अवस्थामा पुनः त्यस्ता होइन तपाईँको चाहिँ आर्थिक कारोबारसँग सम्बन्धित विवरणहरू त फेरि पनि माग भएर आउन सक्छ। त्यही भएर यिनीहरूलाई पनि अब सकभर चाहिँ अनन्तकालसम्मै सुरक्षित राख्नुपर्ने हुन्छ। अब यसमा यो उपयोग भयो होइन। सामान्य प्रकृतिका अभिलेखहरू चाहिँ 1 वर्षसम्म सुरक्षित राख्ने, खासै मूल्य नभएका अभिलेखहरू भयो होइन। अब जस्तो तपाईँको शुभकामना कार्डको कुरा, बिदा फारमहरू, सामान्य निर्देशनहरू होइन, यिनीहरू चाहिँ सरकारी कागजात धुलाउने नियम 2027 अनुसार भनेर लेख्नु न, ल त्यसमा छुटिया छ, त्यो चाहिँ आउँछ त्यहाँ है। अब के यो अभिलेख व्यवस्थापनसँग सम्बन्धित चाहिँ कानुनी व्यवस्थाहरू के के छन् भन्ने सन्दर्भमा चाहिँ अब अभिलेख व्यवस्थापन गर्नको लागि चाहिँ अब तिनै तहका सरकारमा होइन, खास गरी संविधानले पनि अभिलेख व्यवस्थापनसँग सम्बन्धित विषयहरूलाई जोड दिएको छ होइन। कागजातहरू, अभिलेख व्यवस्थापन, अभिलेख व्यवस्थापनसँग सम्बन्धित निकायहरू होइन। अब सङ्घीय सरकारमा त पहिलेदेखि नै अब विभिन्न संस्थागत व्यवस्था, कानुनी व्यवस्था गरेर आएको छ भने स्थानीय सरकारमा पनि संविधानमा भएका व्यवस्थाहरूले स्थानीय सरकार, प्रदेश सरकारलाई पनि समेट्ने नै भयो। अब सार्वजनिक महत्त्वका होइन सूचना तथा जानकारीहरूलाई कसरी व्यवस्थित गरेर राख्ने भन्ने सन्दर्भमा तपाईँको अभिलेख संरक्षण ऐनहरू भयो, अभिलेख संरक्षण नियमावली होइन, निजामती सेवा ऐन, आर्थिक कार्यविधि ऐन, सूचनाको हक सुशासन ऐन, सरकारी कागजात धुल्याउने नियमावली होइन, यसरी विभिन्न ऐनहरूले पनि त्यसरी ऐन कानुनले मार्गदर्शन गरिराखेकै छ होइन। अब स्थानीय सरकारहरूले पनि आफ्नै तरिकाले कानुन बनाएर पनि यो अभिलेखहरूलाई सुरक्षित राख्ने, सो सम्बन्धमा जिम्मेवारीहरू दिने, जवाफदेही तुल्याउने काम चाहिँ गरिरहेका छन्। अब सूचनाको हकले धारा 27 ले चाहिँ सूचना माग गर्ने होइन, सूचना माग गर्ने, सूचना पाउने होइन। सूचना हक सम्बन्धी ऐनले तपाईँको प्रोएक्टिभ डिस्क्लोजरको कुरा गरेको छ, स्वतः प्रकाशन गर्नुपर्ने होइन। र यसरी यस्ता अभिलेखहरूलाई होइन, अभिलेख व्यवस्थापनको प्रक्रियामा चाहिँ सम्बन्धित पदाधिकारीहरूलाई होइन जिम्मेवार बनाउने काम चाहिँ गरेको छ। त्यही भएर हाम्रो संविधानले नै के गर्यो भने सूचनाहरू माग्न पाउने, सूचनाहरू दिनुपर्ने होइन, नागरिकको सूचनामा पहुँचको स्थिति सिर्जना गरेको छ। त्यो कारणले गर्दाखेरि पनि के भने सूचनाको महत्त्व, अभिलेखको महत्त्व चाहिँ सरकारले त्यसरी संविधानले नै हामी कहाँ चाहिँ होइन सुरक्षित गरेको छ। अभिलेख संरक्षण ऐन भयो, खास गरी अभिलेखका सन्दर्भमा, अभिलेख व्यवस्थापनको सन्दर्भमा होइन यो पुरानो ऐनको रूपमा खास गरी अभिलेख संरक्षण, अभिलेखहरू कस्ता प्रकारका अभिलेखहरू हुन्छन्, कसरी यसलाई संरक्षण गर्ने भन्ने सन्दर्भमा मार्गदर्शन गरेको छ यो अभिलेख संरक्षण ऐनले। पुरानो तपाईँको कागजात, खास गरी यो अभिलेख र कागजातसँग सम्बन्धित तपाईँको कानुन त सरकारी कागजात धुल्याउने नियमावली 2027 भयो। पछि अब विभिन्न कानुनहरूले फेरि अभिलेख व्यवस्थापनलाई चाहिँ गाइड गरेको छ, जस्तो आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व ऐनले खास गरी आर्थिक कारोबारसँग सम्बन्धित होइन विभिन्न कोषहरूको परिचालन, सोको खर्च, लेखा परीक्षणसँग सम्बन्धित कागजातहरू होइन, विभिन्न लेखा श्रेष्ठताहरूलाई सुरक्षित राख्नुपर्ने होइन, लेखा आर्थिक कारोबारसँग सम्बन्धित प्रमाणहरूलाई सुरक्षित रूपमा राख्नुपर्ने भन्ने कुराहरू गरेर के गरेको छ भने आर्थिक उत्तरदायित्व कायम गराउने सन्दर्भमा चाहिँ आर्थिक कार्यविधि ऐनले यो चाहिँ व्यवस्था गरेको छ। निजामती सेवा ऐनले म पनि के अब यसमा चाहिँ तपाईँको यो एउटा छुट्याएको छ, भ्रष्टाचार निवारण ऐन पनि तपाईँले यसमा थप्न सकिन्छ होइन। भ्रष्टाचार निवारण ऐनले पनि के गरेको छ भन्दाखेरि आर्थिक तपाईँको सरकारी निकायहरूमा रहेका विभिन्न कागजातहरू होइन, विभिन्न अभिलेखहरू, त्यसमा कसैले दुरुपयोग गर्यो भने, त्यसमा कसैले होइन तपाईँको गैर कानुनी रूपमा त्यसको अवस्थामा परिवर्तन ल्याउने काम गर्यो भने होइन, त्यसलाई चाहिँ दण्डित गर्ने कानुनी व्यवस्था चाहिँ यो भ्रष्टाचार निवारण ऐनले पनि गरेको छ। भनेको कुनै पनि सरकारी कागजातहरू, विवरणहरूलाई चाहिँ के गर्न पाइँदैन, आफूले दुरुपयोग गर्न पाइँदैन होइन, त्यसलाई चाहिँ त्यसको अहिलेको अवस्थामा परिवर्तन गर्न पाइँदैन भन्ने कुराहरू चाहिँ त्यो भ्रष्टाचार निवारण ऐनले पनि गरेको छ होइन। भनेको हामीसँग रहेका विभिन्न कानुनहरूले अभिलेख व्यवस्थापनका निम्ति कुनै एउटा कानुन, एउटा दुईवटा कानुन मात्रै नभएर विभिन्न क्षेत्रका विभिन्न कानुनहरूले चाहिँ के गरेको छ भने अभिलेख व्यवस्थापनलाई व्यवस्थित गर्ने प्रयास गरेको छ। अब निजामती सेवा ऐनले पनि कर्मचारीहरूले कार्यालयमा कामकाज गर्दाखेरि अभिलेखसँग सम्बन्धित होइन, कार्यालयको अभिलेख सूचना जानकारीलाई चाहिँ सार्वजनिक गर्ने नगर्ने, कसरी गर्ने होइन, गर्न हुने कि नहुने, सूचना दिने प्रक्रियाका सन्दर्भमा सूचना हक सम्बन्धी ऐनले कसरी सूचनाहरू दिने होइन, कस्ता सूचनाहरूलाई गोप्य रूपमा राख्नुपर्ने भन्ने कुराहरू यसले चाहिँ गरेको छ। अब सुशासन ऐन तथा सूचना व्यवस्थापन तथा सञ्चालन ऐन होइन, अब यसमा जवाफदेहिता पारदर्शिता कायम गर्ने, सूचनाको व्यवस्थित रूपमा अभिलेख राख्ने लगायतका कुराहरू यसमा भयो। अब सरकारी कागजात धुलाउने नियमावली 27 ले पनि त्यही हामीले अघि माथि कुरा गरेका छौँ कि यो कागजातहरू कस्ता कागजातहरूलाई धुल्याउने, कसरी धुल्याउने, यसको यिनीहरूको प्रकृति र महत्त्वको आधारमा क्लासिफाई गर्ने काम यो सरकारी कागजात धुल्याउने नियमावली 27 ले गरेको छ। ल, अब यसमा केही अब संस्थागत व्यवस्थाहरू पनि हेर्नु भने केन्द्रीय तथ्याङ्क विभाग होइन, अब केन्द्रीय तथ्याङ्क विभाग भयो एउटा। अहिले अब यो जिल्ला जिल्लामा चाहिँ तथ्याङ्क समन्वय कार्यालय इकाइ भनेर छ कि, यो पहिला जिल्लास्थित तथ्याङ्क कार्यालय नै भनेर थियो, अब भर्खर एक वर्ष जति भयो यो तथ्याङ्क कार्यालय जिल्ला समन्वय तथ्याङ्क समन्वय कार्यालय इकाइ भनेर चाहिँ अहिले चाहिँ स्थापना नाम चाहिँ परिवर्तन भएको छ। समन्वय भन्न खोज्या यो तथ्याङ्क समन्वय इकाइ भनेर राख्न परेको कारण के हो त भने पहिला चाहिँ होइन सङ्घीय संरचनामै थियौँ हामी होइन, सबै सूचना जानकारी तथ्याङ्कहरू के हुन्थ्यो भने त्यही एउटा कार्यालय मार्फत नै लिनुपर्ने यो अवस्था थियो। अब अहिले त तीन तहको सरकारमा गइसकेपछि के भन्दा ती तथ्याङ्क सूचना जानकारीहरू छरियो के। अब एउटै तपाईँको एउटै जिल्लाभित्र हेर्नु भने त्यहाँ होइन 10-11वटा स्थानीय तहहरू छन्, ती स्थानीय तहहरूले त्यहाँको अभिलेख सङ्कलनको कामहरू गर्छन्। त्यसलाई अझै वैज्ञानिक ढङ्गले तपाईँको चाहिँ डिजिटाइज गर्ने र त्यो डिजिटल माध्यममा सूचनाहरू प्रवाह गर्ने, अभिलेख राख्ने कामहरू गरिरहेका छन्। त्यही भएर केन्द्रीय तथ्याङ्क विभागले त समग्र तथ्याङ्कहरू, राष्ट्रव्यापी तथ्याङ्कहरू यसले राख्ने नै भयो। यसका अलावा चाहिँ के छ भने प्रदेश सरकारहरू, स्थानीय सरकारहरू भए त्यो अन्तर्गतका कार्यालयहरूले पनि यसलाई चाहिँ राखेका छन् है। कानुनी व्यवस्था भनेर आए पनि सर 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 तपाईँले कानुन कानुन लेखिदिए हुन्छ है। 5 नम्बरको क्वेसन आउँदाखेरि कानुनहरू सम्झिनु पर्यो। अनि होइन तपाईँको चाहिँ नेपालमा अभिलेख व्यवस्थापन सम्बन्धमा दिएका कानुनी व्यवस्थाहरू गरिएको छ भनेर लेख्दा पुग्छ। कानुनी व्यवस्था भन्यो भने तपाईँले संविधान सहितका व्यवस्थाहरू लेख्नु पर्यो है। ल, त्यस्तै गरी राष्ट्रिय अभिलेखालय होइन, महत्त्वपूर्ण पुराना अभिलेखहरूलाई चाहिँ राष्ट्रिय अभिलेखालयमा चाहिँ राखिएको हुन्छ होइन। तपाईँको यो नेसनल आर्काइभ भनेर यो रामशाह पथमा छ, अब तपाईँहरूले त्यहाँ पनि यसो देख्नु भएको छ होला सायद। अब राष्ट्रिय किताबखाना होइन, अब राष्ट्रिय किताबखाना निजामती भयो होइन, शिक्षकहरू भयो, यो अब तपाईँको चाहिँ यो राष्ट्रिय किताबखानाले कर्मचारीका विवरणहरू होइन, तपाईँको हजारौँ लाखौँ कर्मचारीका विवरणहरू चाहिँ राखिराखेको छ। अब अहिले त्यहाँको अभिलेख व्यवस्थापन प्रणाली चाहिँ अरू ठाउँको तुलनामा धेरै व्यवस्थित छ होइन। तपाईँ होइन अब तपाईँले जागिर खाने बेलासम्म फेरि अब कर्मचारी सङ्ख्या लाखौँ कर्मचारी सङ्ख्या पुगिसकेको हुन्छ, ती तपाईँ गएर तपाईँको फाइल खोज्न लगाउनु हो भने त्यहाँ चाहिँ तत्कालै त्यहाँ फाइल चाहिँ निकालेर दिन सक्ने त्यसरी चाहिँ आउँछ है त। नीतिगत संस्थागत भनेर त्यहाँ आउनु पर्यो। अब त्यसपछि अरू अरू निकायहरू, अब स्पेसलाइज्ड यही भन्ने भन्दा पनि तपाईँको चाहिँ तिनवटै सरकारका मन्त्रालयहरू होइन, अब तिनवटै सरकारका मन्त्रालय त भएन बरु होइन, स्थानीय सरकार, सङ्घीय सरकार र प्रदेश सरकारका मन्त्रालय र स्थानीय तहहरू भनेर भन्नु पर्यो है। प्रदेश सरकार र स्थानीय सरकार तिनीहरू भइहाले, र अरू चाहिँ तपाईँको मन्त्रालयहरू छन्, विभागहरू छन् तपाईँको होइन, सङ्घीय सरकार अन्तर्गत कार्यालयहरू, मालपोत कार्यालय, नापी कार्यालय हेर्नु भने त्यो पुराना पुराना नक्साहरू तपाईँको चाहिँ यसमा पनि हामीले चाहिँ भेट्न सकिन्छ। ल, अब यहाँ तपाईँहरूको केही प्रश्नहरू यो यहाँ योसँग सम्बन्धित छ। अब तपाईँलाई नीतिगत र कानुनी व्यवस्था भनेर आयो भने नीतिगत, सामान्यतः नीतिगत र कानुनी व्यवस्थाले एकै ठाउँमा समेट्छ, त्यसमा धेरै के कसो गरिराख्नु पर्दैन होइन। नीतिगत व्यवस्था भनेर आयो भने तपाईँले चाहिँ कानुनी खास संविधानमा भएका नीतिगत व्यवस्थाहरू र थप चाहिँ तपाईँले त्यसमा केही कानुनी व्यवस्थाहरू समेत समेट्ने गरेर जानु पर्यो है। अब त्यो त्यसमा समस्या छैन। संस्थागत भनेको चाहिँ काम गर्ने मेकानिजम के संयन्त्र, नीति भनेको कानुन भयो होइन, तर संयन्त्रहरू तपाईँको थप चाहिँ संयन्त्रहरू अरू संयन्त्रगत हेर्नुभयो भने तपाईँको चाहिँ केन्द्रीय सरकारदेखि काम गर्ने कार्यालय भने क्या तपाईँले संस्थागत व्यवस्था भनेको चाहिँ कस्तो कस्तो कार्यालय काम गर्ने होइन, निकायहरू के के निकायहरू छन् त भनेर भनेको है। अब अर्को एउटा सञ्चार, कार्यालयमा सञ्चारको महत्त्व भन्ने रहेछ कि, अब एकदमै सजिलो विषय छ है। अब कम्युनिकेसनको महत्त्व के होला त? अघिल्लोमा तपाईँहरूले धेरै लेखेका प्रश्नहरू मैले हेरेको पनि छु होइन, कतिपय साथीले लेख्नु भएको छ। अहिले राइटिङ चाहिँ जोड्न भएन होइन, दुईवटा शब्द जोडेर लेखिरहनु भएको छ, त्यो गर्न भएन। यो एउटा शब्द हो कि एउटा सेन्टेन्स हो कि त्यो पुरै एउटै शब्द हो जस्तो सबै जोडेर लेख्न भएन। त्यो एउटा राइटिङमा त्यो समस्या छ। अरू नम्बर धेरैजनाको मलाई पठाउनेहरूको चाहिँ जसले लेखेर मलाई पठाइरहनु भएको छ, यहाँ मलाई यो समस्या के देखिरहेको छु भने जसले लेखेको छ उसले राम्रै गरिरहेको छ होइन, किनभने विषयवस्तु त धेरै स्ट्रङ बनाउन सकिन्छ, त्योभन्दा तपाईँले लेखेकोभन्दा अझै राम्रो पनि गर्न सकिन्छ। त्यो कसरी हुन्छ भन्दा लेख्दै जाँदा हुन्छ, अध्ययन गर्दै जाँदा हुन्छ, त्यो नियमित रूपमा अभ्यास गर्दै जाँदा हुने चिज हो, त्यो ओभरनाइट केही पनि सुधार हुँदैन। तर मैले हेरेको मध्ये खासै हुन्छ नि कमजोर कसैको पनि लाग्दैन, एकदम टप लेभलमा छ, सबैको राम्रो छ। त्यही चिज तपाईँले इक्जाममा गएर लेख्न सक्नुभयो भने तपाईँ इमान्दार भएर लेख्नु पऱ्यो है। कपी हेरेर चोरेर लेखियो भने त अब अहिले आफ्नो अहिले चाहिँ थाहा हुँदैन होइन। अब अहिले चाहिँ किताब हेरेर सार्ने, अब पछि समस्या आयो भने के गर्ने भन्ने चाहिँ हुँदैन है। आफैले अभ्यास चाहिँ आफैले नहेरिकन। ल अब जाउँ हामी यो सञ्चारसँग सम्बन्धित होइन। सञ्चार भनेको चाहिँ के हो त भन्दाखेरि delivering the message between two people के। हेर्नुहोस् होइन, सञ्चार भनेको अथवा कम्युनिकेसन भनेको चाहिँ के हो त भन्दाखेरि त्यति बेला कम्युनिकेसन त्यति बेला मात्रै हुन्छ जति बेला दुईटा पक्षका बिचमा तपाईँले डेलिभरी गर्न चाहेको म्यासेज अर्को मान्छेले बुझ्यो, अर्को पक्षले बुझ्यो र रेस्पोन्स गर्यो। हेर्नुहोस्, इन्कोडिङ र डिकोडिङ अफ म्यासेज के। हेर्नुहोस्, इन्कोडिङ भनेको त्यसलाई म बुझ्ने, सुन्ने र त्यसलाई बुझ्ने, र डिकोडिङ गर्ने भनेको त्यो बुझेर त्यो अनुसार तपाईँलाई रेस्पोन्स गर्ने काम नै के भन्दा सञ्चार होइन। त्यो सञ्चार भनेको जुनसुकै माध्यमबाट हुनसक्छ, म सब शाब्दिक रूपमा कम्युनिकेसन पनि हुनसक्छ त्यो होइन, तपाईँको चाहिँ ह्यान्ड जेस्चरले होइन, त्यो बडी ल्याङ्ग्वेजले पनि त्यो हुनसक्छ, अथवा साइन ल्याङ्ग्वेजले पनि त्यो हुनसक्छ होइन। यी विभिन्न किसिमका सञ्चारका माध्यमहरू चाहिँ हुन सक्छन्। तर तात्विक रूपमा होइन, सामान्यतः भन्दाखेरि के भन्दाखेरि सञ्चार भनेको चाहिँ के हो त भन्दाखेरि सूचनाको आदान प्रदान गर्ने होइन, स्पष्ट रूपमा सूचनाको आदान प्रदान गर्ने पद्धति नै के हो त भन्दाखेरि सञ्चार। त्यति बेला सञ्चार हुन्छ। मैले यत्तिकै अनावश्यक म यत्तिकै बोलिराखेर म यहाँ बोलिराख्ने, तपाईँले त्यो चिजलाई बुझ्नु भएन भने त्यो चिज सञ्चार चाहिँ हुँदैन। सञ्चार हुनको लागि के हुनुपर्छ भने मैले भन्न चाहेको चिज तपाईँले कम्तीमा बुझ्नुपर्छ। त्यो म्यासेज तपाईँले बुझ्नुभयो भने त्यहाँनिर सञ्चार भयो, हाम्रो बिचमा गुड अन्डरस्ट्यान्डिङ भयो भने त्यहाँनिर सञ्चार भयो, नत्र चाहिँ के हुन्छ भने त्यो सञ्चार हुँदैन, सञ्चार चाहिँ अपुरो हुन्छ। त्यही भएर सञ्चार भन्ने बित्तिकै हामीले के बुझ्नु पऱ्यो भने communication of the right messages in a right way. हेर्नुहोस् है, त्यही भएर जहिले पनि सेयरिङ नलेज एन्ड आइडियाज हो कि होइन, दुई वा दुईभन्दा बढी व्यक्ति हामीले चाहिँ सञ्चार हुनको निम्ति तपाईँको सूचनाको आदान प्रदान हुनु। मैले हेलो भनेपछि उताबाट हाई भन्ने आयो भने, मैले केही सोधेको थिएँ उताबाट केही रेस्पोन्स आयो भने मात्रै त्यो के भयो भने त्यहाँ चाहिँ प्रभावकारी सञ्चार भयो। त्यही भएर दुई वा दुईभन्दा बढी व्यक्ति संस्थासँग विचार, सूचना र जानकारीको आदान प्रदान हुने कार्य नै के हो त भन्दाखेरि सञ्चार हो होइन। Sharing of knowledge, ideas between group another person, त्यो भर्बल्ली पनि हुनसक्छ, अब भर्बल पनि हुनसक्छ, नन भर्बल पनि हुनसक्छ। भनेको त्यो शाब्दिक रूपमा व्यक्त गरेर पनि तपाईँले कम्युनिकेट गर्न सक्नुहुन्छ, अथवा बोल्नै नसक्नेसँग पनि त तपाईँको बडी ल्याङ्ग्वेजकै आधारमा, साइन ल्याङ्ग्वेजकै आधारमा पनि त कम्युनिकेसन त हुनसक्छ नि त। तर साइन तपाईँ कम्युनिकेसन हुनको लागि वर्ड नै आवश्यक हुन्छ भन्ने चाहिँ होइन, होइन, वर्ड नै आवश्यक हुन्छ भन्ने होइन, होइन। वर्ड नभइकन पनि if you are able to make them understand, तपाईँले अरूलाई तपाईँले भन्नु खोजेको कुरा बुझ्ने गरी तपाईँले इसारा गर्नुभयो भने अथवा तपाईँले आफ्नो कुराहरू राख्नुभयो भने, डेलिभरी गर्न सक्नुभयो भने त्यो नै के हो त भन्दा सञ्चार। अब किन सञ्चार के का लागि त भन्दाखेरि एउटा कार्यालयको सन्दर्भमा हामीले कुरा गर्दैछौँ होइन। एउटा कार्यालयमा सञ्चार के का लागि त भन्दाखेरि कार्य सम्पादनलाई इफिसियन्ट बनाउनको निम्ति, कुशल बनाउनको निम्ति, इफेक्टिभ बनाउनको निम्ति र सक्सेसफुल बनाउनको निम्ति, सफल बनाउनलाई होइन। हामी सबैको उद्देश्य के हो भने कार्यालयको कार्य सम्पादन के हुनुपर्छ, प्रभावकारी हुनुपर्छ है। कार्यालयको स्थापना सर्टेन उद्देश्य राखेर गरेको हुन्छ। त्यो आधारमा हामीले के गर्नुपर्छ, कार्यालयको लक्ष्य उद्देश्य हासिल गर्नको निम्ति हामीले आन्तरिक रूपमा कम्युनिकेट गर्ने र त्यसलाई बाह्य कम्युनिकेसन पनि गर्ने होइन। यो इन्टरनल कम्युनिकेसनले त्यो आन्तरिक मेकानिजमलाई सबल बनाउने भयो, आन्तरिक रूपमा हामी कम्युनिकेट गर्न सक्ने भयौँ, एकअर्का बिचमा हामीले समन्वय गर्न सक्ने भयौँ भने बाह्य कम्युनिकेसनले के भयो भन्दाखेरि स्टेक होल्डरहरूको बिचमा हाम्रो गुडविल तपाईँको चाहिँ स्थापना गर्न सहयोग गर्ने होइन, गुनासो व्यवस्थापन गर्न सहयोग गर्ने, सेवाको प्रभावकारितामा वृद्धि गर्न सकिने लगायतको हिसाबले चाहिँ के हुन्छ भने कार्यालयको कार्य सम्पादन, कार्यालयको गुडविल, कार्यालयको फेमलाई चाहिँ प्रभाव पार्ने विषय चाहिँ के हो भन्दाखेरि सञ्चार हो। अब यसमा यो सञ्चारलाई के भन्नु पर्यो भने कुराकानी हो, एकदमै इजी के, सजिलो तपाईँको कुराकानी। कुराकानी भनेको मैले फेरि पनि अघि पनि भने, कुराकानी भनेको खालि यसरी शाब्दिक रूपमा भन्ने होइन कि तपाईँ र मेरो बिचमा सम्पर्क त्यति बेला हुन्छ जति बेला मैले भनेको कुरा तपाईँले बुझ्नुहुन्छ, त्यही हो, होइन? अब यहाँ अलिकति सञ्चारले के भन्दाखेरि विषयवस्तुको अर्थको पुल हो क्या, हेर्नुहोस्, the bridge to the meaning. हेर्नुहोस् है, यहाँ म के बोल्नेको कुरा होइन, हेर्नुहोस् है, कम्युनिकेसन भन्न खोजेको, म के बोलिराखेको छु, कहीँ कोही के बोलिराखेको छ होइन। अहिले तपाईँको वरिपरि पनि धेरै प्रकारका साउन्डहरू तपाईँले सुनिरहनु भयो होला होइन। अब कुनै राजमार्गको नजिक हुनुहुन्छ, बाटोको नजिक हुनुहुन्छ भने मान्छे हिँडिरहेको बोलिरहेको सुन्नुभएको छ होला होइन, विभिन्न सवारी साधनहरू हिँडेको तपाईँले सुनिरहनु भएको छ होला, म बोलेको पनि सुनिरहनु भएको छ। यदि मैले भन्न खोजेको अर्थ तपाईँले बुझ्नुभयो भने हाम्रो बिचमा राइट सञ्चार भइराखेको छ, that's good communication. तर मैले भनेको कुरा तपाईँ सुनिरहनु भएको छ, मोबाइल पनि हेरिरहनु भएको छ भने त्यहाँ तपाईँ र मोबाइलको बिचमा राम्रो राइट कम्युनिकेसन हुनसक्छ, तर मेरो तपाईँको बिचमा राइट कम्युनिकेसन चाहिँ हुँदैन। तर कम्युनिकेसन भनेको is based on the meaning. हेर्नुहोस् है, सञ्चार त्यति बेला हुन्छ, त्यो सञ्चार हो जो जति बेला के हुन्छ मिनिङ चाहिँ इन अ राइट वे हामीले बुझ्छौँ। हेर्नुहोस् है, आफ्नो भनाइ व्यक्त गर्ने, सुन्ने र बुझ्ने जस्ता अवयवहरू समावेश हुन्छ एकदम इजिली। जहिले पनि कम्युनिकेसनलाई त्यसरी बुझ्नु पऱ्यो होइन। कार्यालयको हकमा आन्तरिक रूपमा बाह्य जसरी हुन्छ त्यो भयो। यहाँनिर यो लाइनले तपाईँलाई अलिकति सहयोग गर्छ कम्युनिकेसन भनेको के हो भनेर बुझ्नुको लागि होइन। एउटा सञ्चार तब मात्र पूर्ण हुन्छ जब सञ्चारकर्ताद्वारा पठाइएको सन्देश पठाइएकै अर्थ र स्वरूपमा बुझिन्छ। होइन, तिमीले मैले भनेको कुरा बुझ्दै बुझेनौ भनिन्छ होइन। तपाईँलाई कतिको अनुभव छ, मैले एक चिज भन्न खोजेको थिएँ तिमीले अर्कै बुझ्यौ भन्ने हो, मिसकम्युनिकेसन भन्छ नि। कम्युनिकेसन हुनको लागि त तपाईँले भनेको कुरा राइट वेमा बुझ्यो, अन्डरस्ट्यान्डिङ भने that's fine, there is communication. तर हामीले मिसकम्युनिकेसन भएछ भन्छौँ नि, के हो त मिसकम्युनिकेसन भएछ भनेको? त मिसकम्युनिकेसन भएछ भने चाहिँ के हो भन्दाखेरि तपाईँले भन्न खोजेको एक चिज थियो, अर्को मान्छेले एक चिज बुझ्यो, त्यहाँ कम्युनिकेसन भएन, सञ्चार भएन, त्यहाँ मिसकम्युनिकेसन भयो। तर तपाईँले भन्न खोजेको कुरो, तपाईँले जे सन्देश तपाईँले डेलिभरी गर्न खोज्नु भएको थियो सेम वेमा अर्को मान्छेले बुझ्यो, त्यही तरिकाले त्यही अर्थमा अर्को मान्छेले बुझ्यो भने त्यो चाहिँ कम्युनिकेसन भयो, नभए त्यो मिसकम्युनिकेसन भयो। तर कार्यालयभित्र के हुनु पऱ्यो? कम्युनिकेसन हुनु पऱ्यो, मिसकम्युनिकेसन हुनु भएन। कार्यालयको प्रमुखले एक किसिमको काम लगाउने होइन, त तपाईँले अर्कै उल्टा तरिकाले बुझिदिनु भयो। अथवा सेवाग्राहीले तपाईँसँग एक किसिमको प्रश्न सोध्ने, तर तपाईँ अर्को किसिमले बोल्नुभयो। सेवाग्राही आएर तपाईँसँग केही गुनासो राख्नुभयो होइन, सेवाग्राही आएर तपाईँसँग कुनै नबुझेको विषयमा सोध्नुभयो, तर तपाईँले त्यसलाई बुझ्नु भएन, उल्टै थर्काइदिनु भयो भने त्यो कम्युनिकेसन भएन, त्यो सञ्चार भएन कि त्यो के भयो, त्यसलाई असञ्चार भन्नु पऱ्यो। तर नलेख्नु होला फेरि असञ्चार भनेर, त्यसलाई असफल सञ्चार भन्नु पऱ्यो। ल, अपूर्ण सञ्चार के होइन। अब यो कुनै पनि कार्यालयमा कार्यालयको प्रशासनिक कार्य, कार्य प्रक्रिया, कार्यहरू तथा समग्र लक्ष्य उद्देश्य प्रसारित गर्न र सबै नियन्त्रण क्रियाशील बनाउन मद्दत गर्छ। सङ्गठनको अस्तित्व नै सञ्चार हो होइन। अब तपाईँको यो सञ्चार, त्यसपछि समन्वय, नियन्त्रण होइन लगायतका कुराहरू चाहिँ के हुन्छ भने अनुगमन, मूल्याङ्कन, यस्ता कुराहरू के हुन्छ भने एकअर्कामा एकदमै इन्टरकनेक्टेड हुन्छन्। तपाईँले नियन्त्रण गर्नु पर्यो, कार्य सम्पादन मूल्याङ्कन गर्नु पर्यो भने पहिला त के गर्नु पर्यो, तपाईँले के काम लगाउन खोजेको हो भन्ने कुरा कम्युनिकेट गर्नु पर्यो, सञ्चार गर्नु पर्यो होइन। त्यसरी सञ्चार गर्न सकिएन भने के हुँदैन भने तपाईँले नियन्त्रणमा पनि राख्न सक्नु भएन। नियन्त्रण भनेको त के भने कार्य सम्पादन गर्ने, कार्य सम्पादनको लागि लक्ष्य तोक्ने, जिम्मेवारी सुम्पने, स्रोत साधन दिने र त्यो लक्ष्य अनुरूप कार्य सम्पादन भयो या भएन भनेर तपाईँले त्यसलाई अनुगमन गर्ने काम के हो भने यो नियन्त्रण हो, कन्ट्रोल हो। तर कन्ट्रोल गर्नको निम्ति पनि सञ्चार। त्यही भएर कार्यालयका अन्य कार्य सम्पादनसँग सम्बन्धित विषय, कार्यालयको अन्य लक्ष्य उद्देश्यसँग सम्बन्धित विषय चाहिँ केमा बढी टिकेर बसेको छ भन्दाखेरि कार्यालयको सञ्चार। त्यही भएर सञ्चार भनेको चाहिँ के रहेछ भने मानवीय सम्बन्धदेखि लिएर प्रशासनिक कार्य सम्पादन र आन्तरिक अन्तर्निकाय समन्वय र तपाईँको चाहिँ यो अन्तर्निकाय समन्वय पनि भयो, आन्तरिक समन्वयको काम पनि लाई पनि के भन्दाखेरि सञ्चार भनेको अपरिहार्य चिज। अब सञ्चार चाहिँ कति तरिकाले गर्न सकिन्छ, अब यसमा धेरै अरू धेरै थप विषय के हुनसक्छ होइन। अब अलि पहिला हेर्नु भने चिठीपत्र अलिक बढी थियो होइन, चिठी नै लेख्नु पर्थ्यो होइन, प्रतिवेदन होइन, फिजिकल्ली नै प्रतिवेदनहरू चिठीपत्रहरू तयार गर्नु पर्थ्यो। अहिले हामीले त्यो अघि हामीले कुरा गरे जस्तो डिजिटल रेकर्डमा, डिजिटल माध्यममा, इलेक्ट्रोनिक माध्यममा पनि हामीले के गर्न सकिने भयो त भन्दाखेरि त्यो रेकर्डहरू हामीले चाहिँ होइन डेलिभरी गर्न सकिने भयो होइन, तपाईँको सञ्चार गर्न सकिने। सञ्चार गर्नको निम्ति अब अहिले त तत्काल होइन एउटा लङ डिस्टेन्समा पनि हामीले के गर्न सकिने, इजिली कम्युनिकेट गर्न सकिने युगमा चाहिँ हामी आइपुग्यौँ। तपाईँहरूमध्ये कतिले लेटर लेख्नुभयो त? साँच्चै तपाईँहरूलाई लेटर लेख्नु पर्यो भन्ने हो भने तपाईँहरूलाई चाहिँ गाह्रो हुनसक्छ होइन। त्यो लेटरको युगबाट तपाईँहरू त धेरै अगाडि आइसक्नु भएको छ त्यो सञ्चारका माध्यममध्ये होइन। अब अहिले त टेलिफोन भयो, मोबाइल भयो होइन, इमेल, इन्टरनेटको वेबसाइटहरूको होइन, सामाजिक सञ्जालको युज चाहिँ बढी छ। त्यही भएर सञ्चारका माध्यमहरूमध्ये समयानुकूल रूपमा अहिले चाहिँ अब धेरै खालका कम्युनिकेसनका माध्यमहरू चाहिँ युज भइराखेको छ। ल, अब यहाँमा चिठीपत्र प्रतिवेदनहरू तपाईँले बुझ्नुभयो। कुनै पनि कार्यालयले प्रतिवेदन कता दिन्छ त भन्दाखेरि तल्लो लेभलको व्यवस्थापनले अथवा तल्लो कार्य सम्पादन लेभलले के गर्छ, माथिल्लो लेभललाई के गर्छ, माथिल्लो तहलाई, खास गरी हाम्रो यहीँ यो पद सोपान होइन, तपाईँको ट्रायङ्गल सेप अर्गनाइजेसन भन्छ नि त। ट्रायङ्गल सेप अर्गनाइजेसन भनेको यसरी माथितिर कम हुँदै जान्छ, तलतिर फिजारिँदै आउँछ। त्यो वर्किङ लेभलमा, अपरेसनल लेभलमा धेरै हुन्छ भने माथि चाहिँ के हुन्छ, त्यो बढ्दै जान्छ। भने जति माथि गयो त्यो उत्तरदायित्वको लेभल बढ्दै जान्छ। तलबाट चाहिँ तपाईँको माथिबाट निर्देश आदेशहरू आउँदै जान्छ, तलतिरबाट यस्तै प्रतिवेदनहरू जाने, सूचनाहरू जाने, जानकारीहरू जाने, आदेश पालना गर्ने बढी हुन्छ। त्यही भएर प्रतिवेदनका माध्यमबाट पनि के गरिन्छ भने विभिन्न निकायहरूले यो कम्युनिकेसनको माध्यम चाहिँ बनाइरहेको हुन्छ। ल, प्रतिवेदन पठाऊ भनेपछि त्यो कार्यालयको काम कारबाहीको बारेमा पुरै खुलाएर उसले पठाइराखेको हुन्छ, त्यसले गर्छ। टेलिफोन, मोबाइल त यो त अब भइहाल्यो होइन, औपचारिक अनौपचारिक रूपमा भयो। अब इमेलको पहिला होइन चिठीपत्र अहिले पनि अब हुन्छ चिठीपत्रहरू एकदमै पर्यो, एफएम रेडियो टेलिभिजनहरू भइहाल्छ, यसमा छुटेको होला। ल, त्यो पनि राख्नु पर्छ तपाईँहरूले है। टिप्पणी आदेशहरू वेबसाइट मार्फत पनि, इमेल, इन्टरनेट, सामाजिक सञ्जाल, यो त मैले धेरै भनिराख्नु परेन। ल, अब त्यसै गरेर अब कार्यालयमा सञ्चार किन त हेर्नुहोस् है। अब कम्युनिकेसनलाई विभिन्न डाइमेन्सन होइन, तपाईँको डिफ्रेन्ट डाइमेन्सनबाट हेर्नुभयो भने सञ्चारले के गर्छ होइन, हाम्रो बिचमा दुईजनाको बिचमा कुराकानी मात्रै गराउँछ कि होइन, त्यो कम्युनिकेसनका माध्यमबाट हामीले अरू धेरै कामहरू गर्न सक्छौँ होइन। खास गरी हामीले अर्गनाइजेसन लेभलमा हेऱ्यौँ भने चाहिँ यो कम्युनिकेसनका माध्यमबाट हामीले इनोभेसनहरू चाहिँ भित्राउन सकिन्छ होइन, इनोभेटिभ अफिस चाहिँ निर्माण गर्न सकिन्छ। त्यो इनोभेटिभ कुन मानेमा त भन्दाखेरि कार्यालयको बारेमा, कार्यालयको अहिले गरिरहेको काम कारबाहीलाई चाहिँ केही नवीन तरिकाले काम गर्ने होइन, अहिलेको समयलाई लागतलाई कम गर्ने होइन, कार्य प्रक्रियालाई छुट्याउने होइन, सेवाग्राहीलाई अलि सहज रूपमा सेवा दिन सक्ने गरी सूचना प्रविधिको प्रयोग गर्ने गरी गरिएको काम चाहिँ के हो भन्दा इनोभेटिभ काम हो होइन। त्यसमा तपाईँको कस्टको कुरा, इफिसियन्सीको कुरा, इफेक्टिभनेसको कुरा सबै कुरा पर्छ र त्यसको लागि सूचना प्रविधिको पनि प्रयोग गर्नुपर्ने हुन्छ।
त्यही भएर जब हामीले इन्टरनल एक्सटर्नल कम्युनिकेसनहरूलाई अझै इफेक्टिभ बनाउँदै जान्छौँ, त्यसले के हुन्छ भने यो इनोभेसन चाहिँ थप बढाउँदै जान्छ है। अर्को यहाँ टिप्पणी आदेश भन्ने छ कि यो टिप्पणी आदेश भनेको चाहिँ कस्तो हो त भन्दाखेरि टिप्पणी भनेको के हो भने यो निर्णय निर्माण गर्ने एउटा साधन हो। हेर्नुहोस् है, निर्णय गर्ने आधार हो कि यो निर्णय गर्ने आधार। यो चाहिँ कस्तो भने विभिन्न विकल्पहरूसहित हैन, विभिन्न सम्भावित विकल्पहरूसहित उपयुक्त विकल्पहरू छनौट गरी सामूहिक निर्णय गर्ने पद्धति के हो त भन्दा टिप्पणी हो। हेर्नुहोस् है, यो कलेक्टिभ डिसिजन गर्ने हैन, तल्लो तहबाट कुनै पनि समस्याका सन्दर्भमा, कुनै पनि अवसरका सन्दर्भमा, अवसर सदुपयोग अथवा कुनै पनि समस्याको समाधान गर्ने सन्दर्भमा हैन, तल्लो तहबाट माथिल्लो तहमा निर्णयका लागि पेश भएको प्रस्ताव के हो त भन्दाखेरि टिप्पणी हो। अब यसमा के गरिन्छ, समस्या समाधानका लागि विभिन्न विकल्पहरू दिइन्छ, विकल्पहरू पेश गरिन्छ, यसका कानुनी आधारहरू पेश गरिन्छ, समस्यालाई पहिला समस्यालाई विस्तृतमा व्याख्या गरिन्छ, के हो समस्या अथवा किन चाहिँ टिप्पणी पेश गर्नु परेको भनेर आधार जनाइन्छ। त्यसपछि त्यो समस्या समाधानका लागि हामीसँग विकल्पहरू के छन् भन्ने कुरा पेश गरिन्छ र त्यसरी भएका विकल्पहरूमध्ये यो विकल्प चाहिँ उपयुक्त विकल्प हो भनेर हैन कार्यालय प्रमुख समक्ष अथवा माथिल्लो निकाय समक्ष पेश गरेको प्रस्ताव भनौँ न, के हो त भन्दाखेरि टिप्पणी हो है। ल, अब यो टिप्पणी नै पढ्ने पनि त होला नि हैन, थर्ड पेपरमा छ होला टिप्पणी हैन। तपाईँहरू भनेको सुब्बा साहबहरू भएर गइसकेपछि आउँछ, तपाईँहरूले नै हो टिप्पणी बनाउने, अभ्यास गर्दै गर्नु होला साथीहरू। तपाईँहरूमध्ये धेरैजना अब अर्को वर्ष जागिर खाएर सायद एउटै कार्यालयमा काम गर्ने पनि हुनसक्छ, तपाईँहरूलाई स्वागत गर्न पाइएला जस्तो लागिरहेछ। अब यो टिप्पणी उठाउन चाहिँ तयारी गर्नु पर्यो। टिप्पणी भनेको प्रब्लम भएर मात्रै भन्ने होइन कि तपाईँको यो त कुनै अवसरको सदुपयोग गर्न पर्यो भने पनि त टिप्पणी उठाउनु पर्ने हुन्छ होइन। कोही कर्मचारीलाई अब तपाईँको 3 महिनाको बिदा स्वीकृत गराएर पठाउनु पर्यो, कार्यालय प्रमुखले एक्लै निर्णय गर्दाखेरि समस्या हुने हो कि भनेर अरू अरू कर्मचारी मार्फत के गरिन्छ, तल्लो तहबाट सुब्बा साहबले नै उठाउनुहुन्छ टिप्पणी। के भनेर उठाउनुहुन्छ, फलानु कर्मचारीलाई बिदा स्वीकृत गर्नुपर्ने पर्यो, उहाँले निवेदन दिनुभएको छ, यो मितिदेखि उहाँ सेवामा हुनुहुन्छ, यति वर्षदेखि उहाँको चाहिँ सेवा छ, उहाँको यति बिदा सञ्चित बिदा यति रहेको छ, कानुन बमोजिम फलानु ऐन निजामती सेवा ऐन नियमावलीको फलानु दफा फलानु नियम अनुसार उहाँले यति बिदा पाउने उल्लेख छ, यति यो फलानु ऐनको यो दफा यो नियम अनुसार उहाँको बिदा 3 महिनासम्मको बिदा कार्यालय प्रमुखबाट स्वीकृत गराउन सक्ने व्यवस्था रहेको छ र उहाँको बिदा स्वीकृत गर्नुपर्ने कारण मनासिब देखिएकाले स्वीकृतिका लागि श्रीमान समक्ष यो प्रस्ताव पेश गरिएको गर्न मनासिबदेखि निर्णयार्थ पेश गर्दछु भनेर टिप्पणी पेश गरिन्छ। समस्या मात्रै होइन कि कुनै अवसर हुनसक्छ होइन, समयअनुसार त्यो गर्नु आवश्यकता अनुसार गर्ने हो, आवश्यक पऱ्यो हामीले कलेक्टिभली गरियो नि त, त्यो दुई तिनजना मिलेर गरेपछि तिनैजनाले यो 1 आई मात्रै भएन क्या, त्यहाँ 6 आई भयो त्यो होइन। तिनजना मान्छेले हेऱ्यो भने त त्यहाँ त 6वटा आँखा लाग्यो नि त, 6वटा आँखा लाग्दाखेरि त्यहाँ केही त्रुटि कमजोरी विकल्पका बारेमा राम्रोसँग छलफल हुन्छ भनेर त्यो गरेको। सञ्चारको महत्त्व हामीले कुरा इनोभेटिभनेसको कुरा गऱ्यौँ होइन। अर्को चाहिँ इफेक्टिभ कम्युनिकेसन कोअर्डिनेसन, जहिले पनि समन्वयका लागि चाहिँ के भन्नु सञ्चारै हुनु पऱ्यो नि त। तपाईँ र मेरो बिचमा मैले भन्न खोजेको कुरा तपाईँलाई मैले बुझाउनु, ल मैले चाहिँ तपाईँहरूले राम्रो मिहिनेत गरिदिनु भयो, अभ्यास गरिदिनु भयो भने ल गर्नु है भने मैले तपाईँले त्यही अनुसार काम गर्नु भने that's coordination होइन, सञ्चार त्यहीँनिर भयो कि। अब समूह कार्यलाई प्रोत्साहित गर्ने, अब गुड कम्युनिकेसनले टिमवर्कलाई बढावा दिन्छ होइन। इक्वल्ली भ्यालु गरियो भने कम्युनिकेसनले त्यो होइन सबैको बिचमा टिममा काम गर्ने टिम भ्यालुलाई चाहिँ होइन टिमको भ्यालुलाई चाहिँ होइन अर्थ राख्छ। तर कम्युनिकेसनकै माध्यमबाट यो जब सेटिस्फ्याक्सन हो। हाम्रो चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने अब हामीसँग भएको हेर्नुहोस् है, हाम्रो कुनै पनि पेसाप्रतिको तपाईँको चाहिँ यो असन्तुष्टि।
बढ्ने कारण चाहिँ के हुन्छ भने एउटा गुड कम्युनिकेसन नभएर इन्टरनल कम्युनिकेसन, एक्सटर्नल कम्युनिकेसन भएन भने पनि के हुन्छ भने मान्छेलाई स्वाभाविक रूपमा मोनोटोनस हुन्छ। त्यही भएर एउटा इन्टरनल कम्युनिकेसनले जब सेटिस्फ्याक्सन बढाउँछ। अब काम छोड्ने प्रवृत्ति न्यूनीकरण गर्न, त्यही हो कुरा होइन। एउटा चाहिँ यो कम्युनिकेसनलाई तपाईँले के बुझिरहनु भएको छ त्योमा भर पऱ्यो है यो विषय बुझ्नको लागि चाहिँ होइन। कम्युनिकेसन भनेको चाहिँ अन्डरस्ट्यान्डिङ हो कि, अघि मैले भने नि मिनिङ तपाईँले बुझ्नुभयो भने बल्ल तपाईँको त्यहाँनिर गुड कम्युनिकेसन हुन्छ भन्न खोजेको। त्यही भएर कार्यालयको काम कारबाही कार्य पद्धतिका बारेमा, कानुन विधिका बारेमा तपाईँले बुझ्नुभयो भने, त्यसको भ्यालु बुझ्नुभयो भने के हुन्छ, त्यसले चाहिँ तपाईँलाई कामप्रति अलिक बढी सेटिस्फाई हुन र स्थायित्व चाहिँ प्रदान गर्छ। त्यो पनि चाहिँ त्यसरी बुझ्नु पऱ्यो। सहभागितामूलक पार्टिसिपेटरी कार्य सम्पादन गर्नको लागि होइन, नीति कानुनको समयानुकूल परिमार्जन गर्न होइन, हामीले हामीसँग भएको कानुनी व्यवस्थाको बारेमा होइन राइट टाइममा राइट ओरिएन्टेसन भयो भने त्यसले सहयोग गर्ने भयो होइन। त्यसै गरेर अब कार्यालयमा सुमधुर कार्य वातावरण होइन, जब सहभागितामूलक गुड कम्युनिकेसन, इन्टरनल कम्युनिकेसन राम्रो हुन्छ भने त्यहाँ हुन्छ। अब धेरै जसो सरकारी निकायहरूमा अथवा कुनै पनि सङ्गठनमा भनौँ न एकदम अस्वस्थ प्रतिस्पर्धाहरू हुन्छ कि। त्यो अस्वस्थ प्रतिस्पर्धा किन हुन्छ भने ए फलानाले यस्तो गर्यो उस्तो गर्यो होइन भन्ने खालको एउटा चाहिँ गुड कम्युनिकेसन नहुँदाखेरि पनि अस्वस्थ प्रतिस्पर्धा हुन्छ। अब यसरी तपाईँहरूको बिचमा पनि साथीहरू बिचमा तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरू बिचमा पनि गुड कम्युनिकेसन हुन जरुरी छ होइन। राम्रो तयारी गर्ने साथीहरूको बिचमा तपाईँहरूको राम्रो कम्युनिकेसन भयो भने त्यसले इन्क्लुसिभ पार्टिसिपेटरी प्रिपरेसनलाई सहयोग गर्छ। सहभागितामूलक तयारी हेर्नुहोस्, त्यसरी बुझ्नु पऱ्यो कि होइन। तपाईँहरूको अध्ययनको वातावरणलाई राम्रो हुनसक्छ, दुई तिनजना राम्रो तपाईँको राइट माइन्डेड पिपुलहरू बसेर तयारी गर्नुभयो भने त्यसको आउटपुट धेरै राम्रो हुन्छ। सूचनाको हकको कार्यान्वयन गर्ने कुरा हामीले चाहिँ यो राइट टु इन्फर्मेसनलाई कार्यान्वयन गर्नको निम्ति डेफिनेटली सञ्चार त आवश्यकै भयो। त्यो हुनसक्छ औपचारिक माध्यममा, अनौपचारिक माध्यममा, त्यो भर्बल नन भर्बल होइन जुनसुकै पनि हुनसक्छ। तर यो सूचना हक कायम गर्ने, त्यसपछि पारदर्शिता जवाफदेहिता प्रवर्धन गर्ने कुराहरूलाई चाहिँ के हुने भयो त भने यो सञ्चारले सहयोग गर्ने भयो है। अब त्यस्तै गरेर द्वन्द्व व्यवस्थापन परिवर्तन। अब यो शब्द यति मात्रै हेर्दाखेरि थोरै देखिन्छ तर भ्यालु धेरै छ होइन। द्वन्द्व व्यवस्थापन दुईजनाको बिचमा अथवा दुईटा संस्थाको बिचमा अथवा दुई पक्षका बिचमा द्वन्द्व छ भने हाम्रो बिचमा के हुनु, गुड कम्युनिकेसन हुनु पर्यो होइन। उनीहरूका समस्या के छन्, तपाईँको गुनासो के छ, should be होइन, there should be good communication होइन। दुवै पक्षले आफ्ना गुनासा, आफ्ना समस्या, आफ्ना तपाईँको चाहिँ आफ्ना पक्षका कुराहरू राख्यो भने त त्यहाँ त्यो द्वन्द्वलाई हामीले के गर्न सकिन्छ, व्यवस्थापन गर्न सकिन्छ होइन। अब परिवर्तन व्यवस्थापन हेर्नुहोस् है, यो परिवर्तन भनेको के हो भने एक्जिस्टिङ अवस्थामा केही थप चाहिँ केही सुधार भनौँ न, सुधार हुनसक्छ अथवा परिवर्तन हुनसक्छ। त्यो एक्जिस्टिङ अवस्थामा परिवर्तन भएर हामीले नयाँ खालको इन्भाइरोमेन्ट बनायौँ भने के हुन्छ भने त्यहाँ त्यो परिवर्तनप्रतिको विरोध बढी हुन्छ। हेर्नुहोस् है, अब एकदमै ढिलासुस्ती गरेर काम गरिरहेको, 10 बजे आउनुपर्ने कार्यालय तपाईँको 10:30 बजे आइरहेको मान्छेलाई त 9:45 बजे कार्यालयमा आउनुपर्छ भन्यो भने त के हुन्छ, त्यसले त तपाईँको चाहिँ झन् द्वन्द्वको स्थिति सिर्जना गर्छ। त्यहीबाट जब हामीले चेन्ज म्यानेजमेन्टका लागि के हुनु पऱ्यो भने इन्टरनल्ली राइट कम्युनिकेसन चाहिँ हुनु पऱ्यो होइन। यसका फाइदाहरू के छन्, यसले तपाईँलाई के फाइदा हुन्छ होइन भनेर एउटा हामीले त्यही अर्थ बुझाउने हो। अर्थ बुझाउन सकियो भने कम्युनिकेसन हुन्छ। अब कसरी हुन्छ त कम्युनिकेसन भन्दाखेरि व्यवस्थापनको माथिल्लो तहबाट तलतिर के के जाने हो, सूचनाहरू जाने हो, निर्णयहरू, निर्देशन, आदेशहरू प्रवाह हुन्छ, तलतिर गइरहेको हुन्छ होइन। माथिल्लो हाकिमले के गरिरहेको हुन्छ, उसले निर्णयहरू दिन्छ, निर्देशनहरू दिन्छ, आदेशहरू दिन्छ, ल तिमीले यसरी काम गर्नु पर्यो, यो गर्नु पर्यो, त्यो गर्नु पर्यो भनेर भनिरहेको हुन्छ। अब तलबाट फेरि माथितिर के जानु पर्यो भन्दाखेरि हामीले यस्तो काम गऱ्यौँ, यसको हामीले यति स्रोत साधन प्रयोग गऱ्यौँ, यसको नतिजा यस्तो आयो भनेर त्यहाँबाट प्रतिवेदन दिन्छ, सूचनाहरू दिन्छ, जानकारीहरू दिन्छ। अब भयो भने गुनासो पनि दिन्छ। यस्तो यस्तो यसरी चाहिँ कार्यालयभित्र एउटा यो सूचना जानकारीहरू सञ्चार गर्ने एउटा फ्रेमवर्क चाहिँ चलिराखेको हुन्छ है, यो जवाफदेहिताको तहहरूको आधारमा। ल ठिक छ, म तपाईँहरूका प्रश्नहरू नि हेरिरहेको छु, हामीले यहाँ पढिरहेका छौँ। यहाँ जब सेटिस्फ्याक्सन भन्नुभएको छ एकजना साथीले है नि त। पेसाप्रतिको सन्तुष्टि के हो त, कसरी कायम गर्ने होला त? हेर्नुहोस् है, पेसाप्रतिको सन्तुष्टि भनेको त पेसाप्रतिको विश्वास हो, रेस्पेक्ट हो। तपाईँ लगावसहित काम गर्न सक्नुभयो होइन, तपाईँ खुसी हुनुभयो नि। सेटिस्फ्याक्सन भनेको त खुसी हुने हो नि। खुसी हुनको लागि तपाईँलाई के हो, कस्तो खालको कम्युनिकेसन हुनु पऱ्यो भने तपाईँको के भयो भने मान्छे सेटिस्फाई हुन्छ भन्दाखेरि सेवा सुविधा प्राप्त गर्यो भने स्वाभाविक हुन्छ। तपाईँलाई रिकगनाइज गर्यो त्यो तपाईँ काम गरेका कार्यालयले भने त्यति बेला रिकगनाइज के अरे के हुन्छ, सन्तुष्टि हुन्छ। तपाईँ जुनसुकै कार्यालय ठाउँमा काम गर्नुहोस्, तपाईँले काम गरेको तपाईँको कामको मूल्याङ्कन भयो भने तपाईँलाई जब सेटिस्फ्याक्सन हुन्छ। तपाईँले मौद्रिक गैर मौद्रिक सुविधाहरू प्राप्त गर्दै जानुभयो भने तपाईँलाई जब सेटिस्फ्याक्सन प्राप्त हुन्छ। तपाईँलाई च्यालेन्जिङ जब अपर्च्युनिटिजहरू प्राप्त गर्नुभयो भने तपाईँलाई बढी सेटिस्फ्याक्सन प्राप्त हुन्छ है। कहिलेकाहीँ हुन्छ नि गरिरहेको काम भन्दा अब कहिलेकाहीँ हामीलाई पनि त्यस्तो हुन्छ, कहिलेकाहीँ अलिकति अलिकति रिस्की काम, अलिकति च्यालेन्जिङ कामहरू लिउँ न त गरौँ न भन्ने भयो भने त्यसले चाहिँ छुट्टै मजा आउँछ। भनेको कार्यालयभित्र कम्युनिकेसन यस्तो खालको कम्युनिकेसन हुनु पऱ्यो कि तपाईँले राइट काम गर्दा वा तपाईँ कस्तो राम्रो काम गर्ने भन्ने हुनु पऱ्यो होइन। अब अथवा तपाईँले गल्ती गर्नुभएको छ भने सुधारको लागि पनि कम्युनिकेट गर्नु पऱ्यो कि। तर हामी कहाँ हाम्रो सार्वजनिक निकायमा अलिकति समस्या के छ भने त्यो दुवै चिज नहुने होइन, राम्रो काम गर्नेलाई पनि अप्रिसिएट नगर्ने र गलत काम गर्नेलाई पनि सुधारको मौका नदिने अथवा सुधारका लागि चाहिँ प्रेसर नगर्ने कामले गर्दाखेरि के हुन्छ भने त्यो जे गर्दा पनि हुने खालको प्रवृत्तिले त्यो जब सेटिस्फ्याक्सन चाहिँ हुँदैन होइन। त्यो तपाईँको होइन के भन्छ दण्ड र पुरस्कार, रिवार्ड एन्ड पनिसमेन्टले के जब सेटिस्फ्याक्सन दिन्छ, त्यो चाहिँ हो। हेर्नुहोस्, अब सञ्चारका प्रकारलाई खास गरी यो स्टेक होल्डरको आधारमा भनेको छ कि आन्तरिक र बाह्य गरेर दुई किसिमले। अब आन्तरिक भनेको कार्यालयभित्रका शाखा कर्मचारीहरूको बिचमा गर्ने कम्युनिकेसन होइन। तपाईँको अब यो सङ्गठनको प्रकृतिको आधारमा अब सानो ठुलो भन्ने हुन्छ होइन। तपाईँको चाहिँ एउटा विभाग भन्नुभयो भने होइन, कुनै एउटा विभाग भन्नुहोस्, अन्तर्राष्ट्रिय विभाग भन्नु अथवा भन्सार विभाग भन्नुभयो भने त्यो के हुन्छ भने त्यो विभागको एउटा ठुलो सङ्गठन हुन्छ, त्यहाँ पनि के हुन्छ आन्तरिक रूपमा कम्युनिकेसन भइराखेको हुन्छ। विभागले विभिन्न निर्देशनहरू आदेशहरू, मन्त्रालयले विभिन्न निर्देशनहरू आदेशहरू दिइराखेको हुन्छ होइन, यसरी काम गर्नु पर्यो भनेर। त्यो भनेको आन्तरिक रूपमा हुने कामहरू भयो होइन। जस्तो अर्थ मन्त्रालयले तपाईँको चाहिँ विभिन्न समयमा राजस्व सङ्कलनका विषयमा होइन, बजार अनुगमनका विषयमा, विभिन्न राजस्व चुहावट जोखिमका विषयहरूमा विभिन्न निर्देशनहरू दिइरहेको हुन्छ। त आन्तरिक रूपमा कार्यालयहरूलाई विभागहरूलाई दिने हो त्यो भनेको चाहिँ होइन, त्यो आन्तरिक रूपमा हुने पद्धति भयो। अब यसमा त्यही हो, अघि हामीले भनेको जस्तो माथिल्लो तहले चाहिँ आदेश दिने भयो, निर्देशन दिने भयो, सुपर्वेक्षण गर्ने भयो भने तल तहबाट आदेश पालना गर्नु पर्यो। तपाईँले त्यसलाई प्रतिवेदन गर्ने, जानकारीहरू सम्प्रेषण गर्ने काम चाहिँ त्यसमा आन्तरिक रूपमा गर्ने, आन्तरिक कम्युनिकेसनमा चाहिँ। अब बाह्य रूपमा भनेको चाहिँ हाम्रा सरकारहरूसँग हामीले कम्युनिकेट गर्ने काम गर्छौँ। जस्तो सेवाग्राही भयो, नागरिक समाजहरू भए होइन, अब अन्य तपाईँको चाहिँ अन्य निकायहरू जस्तो एउटा कार्यालयको अर्को कार्यालय भनेको त्यो बाह्य कम्युनिकेसनभित्र पऱ्यो होइन। अन्तर्राष्ट्रिय कार्यालय छ भने त्यसको मालपोत कार्यालयसँग समन्वय हुन्छ होइन, कोष तथा लेखा नियन्त्रण कार्यालयसँग समन्वय हुन्छ, जिल्ला प्रशासन कार्यालयसँग समन्वय हुन्छ, प्रहरीसँग समन्वय हुन्छ। भनेपछि त्यो अन्य निकायहरूसँग पनि कम्युनिकेट गर्नुपर्ने, सूचनाहरू आदान प्रदान गर्नुपर्ने होइन। जस्तो अवैध रूपमा चाहिँ तपाईँको चाहिँ माल सामानहरू ओसार पसार गरिराखेको छ भनेर प्रहरीले सूचना दियो अथवा प्रहरीले कसैलाई पक्रियो भने त्यो आधारमा अब अन्य निकायले राष्ट्र अनुसन्धान विभाग भयो, त्यहाँबाट अनुसन्धान हुन्छ। करसँग सम्बन्धित विषयमा आन्तरराष्ट्रिय विभागले अनुसन्धान गर्छ, सो अन्तर्गतका मातहतका कार्यालयहरूले अनुसन्धान गर्छन्। त्यो कार्यालयहरूका बिचमा पनि के हुनु पर्यो भन्दा कम्युनिकेसन हुनु पर्यो। अब यसमा विभिन्न खालका परे होइन। सेवाग्राहीको तर्फबाट हेर्नु भने गुनासो व्यवस्थापन, सूचनाको हक कार्यान्वयन गर्ने होइन, सेवाको प्रभावकारिता बढाउने होइन, तपाईँको कार्य वातावरण वर्किङ इन्भाइरोमेन्टलाई अझै सहज बनाउने लगायतका कामहरू गर्ने भयो। र यो एक्सटर्नल कम्युनिकेसनले चाहिँ कार्यालयको गुडविल चाहिँ बढाउनलाई सहयोग गर्छ। इन्टरनल कम्युनिकेसनले इन्टरनल फङ्सनललाई चाहिँ बढाउने भयो होइन। र कार्यालयको बाह्य कम्युनिकेसनले चाहिँ कार्यालयको बाहिरको गुडविल बढाउन चाहिँ सहयोग गर्ने भयो होइन। इन्टरनल कम्युनिकेसन राम्रो प्रभावकारी छ भने त्यसको पर्फर्मेन्स राम्रो देखिन्छ होइन। त्यसको चाहिँ कर्मचारी व्यवस्थापन, कर्मचारी परिचालन लगायतका कुराहरूमा थप चाहिँ प्रभावकारिता चाहिँ आउन सक्छ भने बाह्य रूपमा हेर्नु भने यसको बाहिरी छवि चाहिँ व्यवस्थित हुन्छ भनेको छ। अब सरकारवालासँगको सम्बन्ध, सञ्चारको विधिको आधारमा हेर्नुभयो भने चाहिँ अब मौखिक अथवा लिखित अथवा साङ्केतिक गरेर गर्न सकियो होइन। अब सञ्चारको माध्यम हामीले होइन मौखिक निर्देशन, सल्लाह, सुझाव, काउन्सिलिङ यी मौखिक रूपमा होइन भर्बल्ली हामीले बोलेरै गरिने चिजहरू भयो। अब लिखित रूपमा चिठी पत्र, तोक आदेश, निवेदन होइन यस्ता कुराहरू, सूचनाहरू जारी गरियो होइन, त्यो आधारमा भयो। अब साङ्केतिक रूपमा पनि हामीले चाहिँ कम्युनिकेसन गरिराखेकै हुन्छौँ होइन। हातको इसाराहरू भयो, ट्राफिक लाइट भयो, होर्डिङ बोर्डहरू, यसका माध्यमबाट राइट टर्न लेफ्ट टर्न भयो होइन। यी तपाईँले ट्राफिक सिग्नलहरू त देखिरहनु भएको हुन्छ, त्यहाँबाट पनि तपाईँले कम्युनिकेसन भने यो यति हेरिसकेपछि तपाईँले के बुझ्नु पर्यो, कम्युनिकेसन भनेको चाहिँ के हो, जेले अर्थ केही मिनिङ राख्छ भने होइन, तपाईँले त्यहाँबाट मिनिङ चाहिँ ड्राइभ गर्न सक्नुहुन्छ भने चाहिँ त्यसलाई के भन्नु पर्यो भने सञ्चार भनेर भन्नु पर्यो है। अब औपचारिक अनौपचारिक हेर्नुभयो भने त कानुन, कार्यविधि, निर्देशिका होइन, यो सञ्चारका विभिन्न तरिकाहरू अन्य अब होइन प्रतिवेदन प्रणाली भयो होइन, प्रतिवेदन माध्यम मार्फत तपाईँले औपचारिक रूपमा सञ्चार गर्न सक्नुहुन्छ। अनौपचारिक रूपमा हेर्नुभयो भने विभिन्न छलफल सरसल्लाहहरू, सामान्य होइन बस्ने गफगाफ गर्ने मान्छे रूपमा अनौपचारिक छलफलहरू यो हुने नै भयो। यो चाहिँ भयो। अब सञ्चारका के अवरोधहरू है, के के अब्स्ट्रक्सन के के हुनसक्छ भन्दाखेरि भाषागत समस्या हुनसक्छ, पूर्वाधारको समस्या भयो भने त्यो कम्युनिकेसनको समस्या पूर्वाधारले पनि गर्छ, सञ्चार होइन सूचना सञ्चारसँग सम्बन्धित पूर्वाधार भयो, भौगोलिक समस्या होइन, अब भूगोल तपाईँको अप्ठ्यारो भूगोल छ जहाँ चाहिँ सूचना सञ्चार प्रविधि पनि छैन भने त्यो स्वतः चाहिँ सञ्चार राम्रोसँग हुन सक्दैन। सङ्गठनात्मक अवरोधहरू पनि हामीसँग होइन। सङ्गठनात्मक अवरोध, अर्गनाइजेसनल अब्स्ट्रक्सन भनेको चाहिँ कस्तो हो त भन्दाखेरि तपाईँको सङ्गठनले कम्युनिकेसनलाई प्रमोट गर्दैन कि। हेर्नुहोस् है, तपाईँको अहिले पनि अब विभिन्न तहका बिचमा होइन, सङ्गठनका व्यवस्थापनका विभिन्न तहका बिचमा के हो भने राम्रो कम्युनिकेसन, गुड कम्युनिकेसन गर्ने, आइडियाहरू सेयर गर्ने होइन, त्यो तपाईँको संस्कार नै, कल्चर नै, कम्युनिकेसन कल्चर चाहिँ नभएको पनि हुनसक्छ होइन। जस्तो कि एकले अर्कासँग के हो भने प्रतिस्पर्धाको भावना चाहिँ राख्ने, गोपनीयताको भावना चाहिँ राख्ने होइन, तर जहाँ हामीले इन्फर्मेसन डेलिभरी गर्नुपर्छ, जहाँ हामीले कम्युनिकेट गर्नुपर्छ त्यहाँ चाहिँ नगर्ने, त्यो खालको कल्चर हो कि यो सङ्गठन अवरोध भनेको चाहिँ। लामो समयदेखि के खालको कल्चर चाहिँ राखिएको छ सार्वजनिक निकायहरूमा भन्दाखेरि अब यो सञ्चार चाहिँ सहज रूपमा सञ्चार चाहिँ नगर्ने। अब सार्वजनिक निकायमा गएर सेवा लिन गाह्रो छ भन्ने गुनासो हामीले, जनगुनासो हामीले सुनिराखेका हुन्छौँ। त्यो भनेको के भन्दाखेरि त्यो कम्युनिकेसन, राइट कम्युनिकेसनै नगर्दैन होइन। कतिपय गुनासोहरू के छ भने सरकारी निकायहरूमा सेवाग्राहीहरू जाँदाखेरि चाहिँ अब सोधेको प्रश्नको उत्तर राम्रोसँग नदिएको होइन भन्ने गुनासो पनि तपाईँले सुनिरहनु भएकै हुन्छ नि त। त्यो सङ्गठनात्मक रूपमा धेरै किन बोलिराख्ने भन्ने खालको त्यो सङ्गठनात्मक अवरोधहरू पनि छन्। अब आन्तरिक रूपमा पनि र बाह्य रूपमा दुवै किसिमका अवरोधहरू चाहिँ यो एक खालको प्रवृत्तिका कारणले गर्दाखेरि यो हुन्छ। अब अर्को चाहिँ अब सूचना प्रविधि होइन, प्रविधिको विकास नभएर अथवा चाहिँ तपाईँको त्यो खालको सञ्जाल नेटवर्क नभएर पनि समस्याहरू चाहिँ हुन्छ। अब व्यक्तिगत प्रवृत्तिको कुरा के छ भन्दाखेरि व्यक्तिको आफ्नो विचार हुन्छ नि त होइन।
अब यो व्यक्तिगत प्रवृत्तिको कुरा पनि आउँछ होइन। व्यक्ति अब कसैको चाहिँ एकदम इजिली होइन, इजी कम्युनिकेट गर्ने खालको हुन्छ होइन। कोही तपाईँको हेर्नुभयो भने कोही मान्छेको चाहिँ होइन सजिलै नयाँ ठाउँमा गयो इजिली कम्युनिकेट गर्न सक्ने होइन, हाई हेलो गरेको छ सबैसँग ट्याकटुक होइन बोल्न सक्ने सहज रूपमा भएन। कसैको चाहिँ त्यो इन्ट्रोभर्ट प्रवृत्ति पनि हुन्छ, त्यो व्यक्तिगत समस्याहरू पनि भयो। साथीहरूले केही थप्नु भएको छ होइन, साइकोलोजिकल ब्यारियर भन्नुभएको छ, टेक्नोलोजिकल ब्यारियर अफकोर्स हुनसक्छ। ल यहाँ टेक्नोलोजिकल पूर्वाधार, यो पूर्वाधारमै आउनुपर्ने हो। ल यहाँ थप्छु है त म, र यसमा आयो भने ठिक छ। ल टेक्नोलोजिकल खास गरी व्यक्तिगत प्रवृत्तिमा आखिर ल्याउन खोजेको त्यही साइकोलोजिकल ब्यारियरको कुरा नै हो होइन। तपाईँको व्यक्तिगत प्रवृत्ति पनि हुन्छ। व्यक्तिले चाहिँ के हुन्छ भने जब उसको त्यो कस्तो खालको साइकोलोजी, कस्तो खालको इन्भाइरोमेन्टमा हुर्केको छ त्यो आधारमा चाहिँ हुन्छ। अब यसलाई कसरी हटाउन सकिन्छ भन्दाखेरि अब कानुनी व्यवस्था गर्ने। अब हाम्रो अहिले हेर्नुभयो भने करिब करिब कानुन रूपमा पनि अहिले चाहिँ समस्याहरू आउँछ। हायरार्किकल ब्यारियर पनि भन्नुभएको छ, ल एकदम राम्रो। ल हायरार्किकल ब्यारियर पनि अहिले चाहिँ छ। ल ल धेरै लेख्न सकिन्छ हेर्नुहोस्। अब त्यो ठिक छ, ल तपाईँहरूले यो गर्नु होला। ल अब यहाँ स्पष्ट कानुनी व्यवस्थाहरू नहुँदा पनि समस्याहरू छन् होइन। अब कस्तो खालको कसरी कम्युनिकेट गर्ने होइन। यहाँ हायरार्किकल ब्यारियर भनेको चाहिँ कस्तो हो त भन्दाखेरि ठुलो मान्छे होइन हाकिम साहबसँग गएर कसरी बोल्ने होइन, अब हाकिम साहबसँग आफूभन्दा ठुलो माथिल्लो मान्छेसँग गएर कसरी कुरा गर्ने भन्ने खालको त्यो हायरार्किकल ब्यारियर पनि छ। अवरोधहरूलाई कानुनी व्यवस्थाहरू गर्नु पर्यो। अहिले हाम्रो छ कानुनी व्यवस्थाहरू गरिएको छ, बिस्तारै आउँदैछ होइन। सूचनाको हक सम्बन्धी ऐन लगायतका कानुनी व्यवस्थाहरू छन्। अब यो मनोवैज्ञानिक होइन अवरोधहरू अघि मैले भने नि, ए कुनै पनि कार्यालयमा गएर कर्मचारीले त भन्दै भन्दैनन्, बोल्दै बोल्दैनन्, ठुला हुन्छन् भन्ने खालको साइकोलोजिकली जुन एउटा कन्सेप्ट छ त्यसलाई अब हामीले चाहिँ ए इजी छ, इजी टेकिङ छ नै, कर्मचारीहरू सहयोगी हुन्छन् भन्ने खालको उ गर्नु पर्यो। व्यवस्थित सञ्चार माध्यम प्रयोग गर्ने, प्रविधिलाई निर्माण गर्ने, विकास गर्ने, सूचनालाई अलिकति हामीले चाहिँ कम्युनिकेट गर्नको निम्ति सूचनाहरू प्रणालीमा आधारित बनायौँ भने त्यसले पनि इजी हुन्छ कम्युनिकेट गर्नलाई। अब आन्तरिक विश्वासको वातावरण निर्माण गर्ने, त्यो होइन एउटा ट्रस्ट चाहिँ निर्माण गर्दै जानु है। मैले अघि भने नि हायरार्की भनेको चाहिँ के हो त भन्दाखेरि तह भन्छ नि, तपाईँको सुब्बा भनौँ, अधिकृत भन्यो, उपसचिव भन्यो होइन, सहसचिव भन्यो, सचिव भन्यो, ला हेर्नु त्यो तल्लो तहको मान्छेलाई माथिल्लो तहको अफिसरसँग गएर बोल्नलाई के हुन्छ, अप्ठ्यारो हुन्छ नि त। त्यो पदले तहले चाहिँ ल्याउने अवरोध के, त्यहाँ गएर प्रश्न सोध्ने बोल्न त त्यो हिम्मतै मान्छेले नगर्न सक्छ नि, त्यही हो हायरार्किकल अवरोध भनेको चाहिँ होइन। अब यो आन्तरिक विश्वासको वातावरण, सबभन्दा ठुलो कुरा चाहिँ विश्वासको वातावरण निर्माण गर्ने। अब यो सम्बन्धमा नेपालमा सूचना सञ्चारका सम्बन्धमा नेपालमा के व्यवस्था रहेका छन् त भन्ने सन्दर्भमा सञ्चारको हक धारा 19 भयो, सूचनाको हक 27 भयो, निर्देशक सिद्धान्तहरूले तपाईँको चाहिँ यो सूचनाहरू आदान प्रदान गर्ने होइन, सञ्चार गर्ने, समन्वय गर्ने, तिनै तहका सरकारका बिचमा समन्वय गर्ने गरेर होइन तपाईँको चाहिँ कानुनी व्यवस्था गरेको छ होइन। त्यस्तै गरेर विद्युतीय कारोबार ऐन 2063, नियमावली पनि 2063 भयो होइन। विद्युतीय कारोबार, विद्युतीय माध्यममा सूचनाहरू प्रकाशन लगायतका होइन, अब तपाईँको दुरुपयोग हुन सक्ने सन्दर्भमा समेत यो विद्युतीय कारोबार ऐनले व्यवस्था गरेको भयो। सूचनाको हक सम्बन्धी ऐन 64 र नियमावली 65 भयो। दूरसञ्चार नीति, सूचना तथा सञ्चार प्रविधि नीति लगायतका चाहिँ कानुनी व्यवस्थाहरूले जसले चाहिँ सूचना र सञ्चारका सम्बन्धमा विभिन्न चाहिँ व्यवस्थाहरू गरेर आएको छ। थप व्यवस्थाहरू तपाईँहरूले चाहिँ यसमा थप्नु पर्यो, केही त्यस्तो लाग्यो भने तपाईँहरूलाई। ल ल एकदम ल तपाईँहरू गजब छ साथीहरू, इन्भल्भ पनि भइरहनु भएको छ क्लास गरिराख्दाखेरि। तपाईँले अब केही नयाँ कुराहरू थप घट पनि गर्नुभएको छ, एकदम राम्रो छ। ल पार्टिसिपेटरी हुनु पऱ्यो, एकदम ठिक छ। ल अब यो क्वेसनहरू अभ्यास गर्नु होला। थप क्वेसनहरू तपाईँहरूसँग केही छ तपाईँहरूलाई अप्ठ्यारो लागेको होइन, हेर्दै जाँदाखेरि कुनै क्वेसन चाहिँ होइन, अब यदि तपाईँसँग त्यो सल्युसन भएन भने त्यो मलाई चाहिँ पठाउनु होला, म त्यसलाई सल्भ गर्ने प्रयास गर्छु। र त्यो क्वेसनको बारेमा फेरि पनि क्लासमा पनि छलफल गरौँला। कसैले त्यो नयाँ अलिकति युनिक क्वेसनहरू ल्याउनु भयो भने म त्यसलाई फेरि क्लासमा छलफल पनि गराउँछु, जसले गर्दा अरू साथीहरूलाई पनि त्यसले चाहिँ बेनिफिट होस्। ल आजलाई यति गरौँ, अभ्यास चाहिँ जारी राख्नु होला तपाईँहरूले है। अहिले मैले वाट्सएपमा दिइरहेको छु है त, अस्ति मैले नम्बर सेभ ल ल म फेरि नम्बर दिन्छु है त तपाईँहरूलाई यहाँ। ल तपाईँहरूले इमेज फर्मेटमा सेन्ड गर्नु होला, आन्सर सेन्ड गर्दा चाहिँ म चाहिँ ल ल thank you है सबैलाई। ल।